नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी कम्युनिस्ट सत्ताबाट, कम्युनिस्ट सरकारबाट कति सुशासनको अपेक्षा गर्न सकिन्छ भन्ने सवालमा आज हामी एकजना कम्युनिस्ट नेताबाट नै जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग संविधान सभाको सदस्य समेत रहनुभएका शान्ति अधिकारी हुनुहुन्छ, जो नेपालका पहिलो कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारीका बुहारी हुनुहुन्छ। विद्यार्थी कालदेखि नै राजनीति गर्दै आउनुभएको र अझ सशक्त रूपमा 2036 सालदेखि राजनीति गरिरहनुभएका उहाँ अरू नेताहरूको तुलनामा लो प्रोफाइलमा किन देखिनुहुन्छ? उहाँको सशक्त भूमिका अझै किन देखिएको छैन? जीवनकालमा एकपटक मात्रै सांसद भएको उहाँसँग अनुभव छ, जबकि हामीसँग अन्य पार्टीका नेताहरूको तुलना गर्ने हो भने चाहे काङ्ग्रेसको चाहे कम्युनिस्टको, जो माथिल्लो तहमा रहेका प्रभावशाली नेताहरू हुनुहुन्छ, पहिलो पुस्ताको रिटायरमेन्टपछि चाहिँ दोस्रो पुस्ताका परिवारका अर्को सदस्यहरूले त्यसलाई नेतृत्वमा फेरि निरन्तरता दिइरहेको जस्तो देखिन्छ। तर नेपालको सन्दर्भमा पूर्व प्रधानमन्त्री मनमोहन अधिकारीको सवालमा, उहाँको परिवारको सदस्यको सवालमा अब त्यसभित्रबाट राजनीति गर्ने भनेको एकजना शान्ति अधिकारी देखिनु भएको छ। उहाँको राजनीतिक जीवनयात्रा कस्तो देखिन्छ? पूर्व प्रधानमन्त्रीको परिवारको एक सदस्य भएर राजनीति गर्दा, अहिले नेकपा एमालेको केन्द्रीय सदस्यको रूपमा राजनीति गर्दा र अखिल नेपाल महिला सङ्घको उपमहासचिवको रूपमा राजनीति गरिरहँदा उहाँलाई सहज कति छ, असहज कति छ, उहाँको अबको भविष्यको उहाँको लक्ष्य के छ, आज हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
राजनीतिमा चाहिँ निरन्तर सक्रिय हुनुहुन्छ, तर मिडियामा खासै देखिन पनि रुचाउनुहुन्न।
हजुर, मिडियामा नदेखिएको चाहिँ पक्का हो होइन। अब त्यसको वास्तवमा ठोस जवाफ चाहिँ मसँग छैन, किनभने यो आजकलको जुन राजनीतिहरू छ, जुन चाहिँ नि मान्छेहरू चाहिँ अलिकति बढी स्टन्ट गर्ने, अलिक प्रचारबाजी गर्ने होइन, त्यस्तो भएर अलिकति बढी आउने आजकलको अलिकति परिपाटी पनि त सुरु त भएको छ। तर मलाई चाहिँ नि त्यस्तो लाग्दैन होइन। तर आफ्नो क्षेत्रमा काम चाहिँ निरन्तर गरिराख्नुपर्छ भन्ने खालको, निरन्तर कामको पनि मूल्याङ्कन चाहिँ हुनुपर्छ भन्ने चाहिँ नि लाग्छ।
अहिले जुन अवस्थामा, जुन परिस्थितिमा अगाडि बढिरहनु भएको छ त्यसमा सन्तुष्ट हुनुहुन्छ?
मैले गरिराखेको कामको क्षेत्रमा त म सन्तुष्ट नै छु। मैले जे गरिराखेको छु, जुन पार्टीको लागि म निरन्तर काम गरिराखेको छु र जुन मैले एउटा महिला सङ्गठनको लागि मैले गर्नुपर्ने कामहरू जसरी म एउटा नेतृत्वदायी भूमिकामै काम गरिराखेको छु, मेरो कामको हिसाबले त म सन्तुष्ट छु।
अहिले पार्टीहरूमा सरसर्ती हेर्दा चाहिँ छ नि, छट्टुहरूको प्रवेश र छट्टुहरूको हाबी र दाबी बढी भइरहेको जस्तो देखिन्छ एबिसी हरेक पार्टीहरूमा हेर्दाखेरि।
हो, एकदम हो,
अहिले केही नेताहरूले भाषण पनि गर्न थाल्नु भएको छ कि यो अहिले सरकारमा पनि छट्टु नेताहरूको प्रवेश छ, यो छट्टुहरूको बोलबाला धेरै टिक्दैन भन्ने ढङ्गको भाषणबाजी पनि सुनिन्छ अघि।
हो हो, हजुर।
यो पार्टीहरूमा चाहिँ पुर्ख्यौली एउटा योगदान गरेको, निरन्तरको एउटा योगदान गरेको भन्दा पछिल्लो प्रवेश गरेका छट्टुहरूको हाबी र दाबी चाहिँ किन बढ्न थाल्यो पार्टीहरूमा?
हजुर, यसको चाहिँ के हो भने अलिकति त्यो छट्टुहरू हाबी हुन दिने कुराको जिम्मेवार चाहिँ जसले भन्नुहुन्छ उहाँहरू नै पनि हो भन्ने मलाई लाग्छ।
नेतृत्व तह।
नेतृत्व तहले नै यो अवस्थाको सिर्जना गर्नुभयो कि भन्ने पनि मलाई लाग्छ होइन। जनताले वास्तवमा जनता धेरै पनि सुशासनको धेरै अपेक्षा गर्दा गर्दा धेरै आजित भएको हुनाले गर्दाखेरि सानोतिनो जनताले फेरि ठुलो अपेक्षा पनि धेरै अहिले गरिराखेको अवस्था छैन। लामो मतलब एकदम अलि लामो समयको अपेक्षा पनि गरेका छैनन्। तर अहिले डे टु डे जिन्दगीमा मान्छे जीवनमा चाहिँ नि मान्छेहरूले असाध्यै दुःख भोगिराखेको अवस्था छ। त्यसो भएको हुँदाखेरि त्यो डे टु डेका कुराहरू चाहिँ नि उठाइदिने, अब मतलब बोल्नका लागि बोलिदिने भन्दाखेरि हाम्रै कुरा पो बोल्यो यसले त भन्ने खालको जनतालाई पनि लाग्ने होइन, सुन्नेहरूलाई पनि लाग्ने। र तर उहाँहरूले पनि अब यो दुई चार दिनको बोली अथवा चाहिँ नि धुर्त्याइ छुट्याइ अब जे जे भने पनि भयो, त्यो चाहिँ नि बोलिराखेको हो भनेर छुट्याउने अवस्था पनि नआएको होला। तर मेरो विचारमा चाहिँ लाग्छ अहिलेको मतलब भनौँ न ठुला पार्टीहरू, राजनीतिक दलहरू जसको एउटा चाहिँ नि भनौँ न लामो योगदान छ, लामो समयदेखि काम गर्दै आउनु भएको छ होइन। यो देशमा अब लोकतन्त्र प्रजातन्त्र ल्याउनमा त त्यो दलहरूको त ठुलो योगदान छ। आखिर यतिखेर लोकतन्त्र नआइदिएको हुन्थ्यो, उहाँहरूले योगदान नगरिदिएको हुन्थ्यो भने त अहिलेको जसले जुन किसिमको स्टन्ट गरिराख्नु भएको छ त्यो पनि उहाँहरूले अवसर त पाउनुहुने थिएन। यहाँसम्म ल्याउने त उहाँहरू नै हो।
तर अब त्यति ल्याइदिएर मात्रै त अब त पुगेन जनतालाई त। जनताको दैनिक जीवनमा चाहिँ नि जो प्रभाव पार्ने कुराहरू थियो त्यतातिर चाहिँ नि ध्यान जान नसक्दाखेरि अथवा चाहिँ जनताले चाहे जस्तो सुशासन दिन नसक्दाखेरि अब अहिले उहाँहरूको चाहिँ नि जनताले पनि अलिकति त्यसलाई ताली पड्काइदिने, वाह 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 गरिदिने, अनि त्यसैमा टेकेर उहाँहरू अझै बढी चाहिँ अझ माथि उठेर चाहिँ झन् छट्टुकार चाटुकार कुराहरू गरिदिने यो अवस्था चाहिँ नि सिर्जना भएको हुनाले गर्दाखेरि उहाँहरूको बोलबाल अलिकति देखिएको छ। तर लामो त टिक्छ भन्ने मलाई पनि लाग्दैन,
चाहे जुनसुकै पार्टी होस् होइन, अब नामै लिएर भन्दा चाहे काङ्ग्रेसमा त्यस्तो प्रवृत्ति होस्, चाहे एमालेमा, चाहे रासोपा, चाहे माओवादीहरूमा होइन,
जुनसुकै पार्टी होस्, हो हो, चाहे अरू नयाँ दलहरू आए पनि
केही समय चाहिँ त्यसले तरङ्ग ल्याउँछ, वाहवाही पनि पाउँछ, हो कि हो कि जस्तो हुन्छ होइन।
तरङ्ग ल्याउँछ, पाउँछ, हो एकदमै
त्यो आकर्षण क्षणिक हुन्छ, दीर्घकाल टिक्न सक्दैन भन्ने यहाँको निष्कर्ष कि
हो, दीर्घकालीन चाहिँ जाँदैन।
यो चाहिँ अहिलेको पछिल्लो।
अब यसको म कारण पनि अलिकति भनौँ कि जस्तो लाग्यो होइन। दीर्घकालीन यस कारणले हुँदैन कि त्यो दीर्घकालीन भनेको कुरा हाम्रो चाहिँ नि जस्तो नीतिगत कुराहरूले असर गर्छ त्यो कुराहरू। अहिलेदेखि हामी चाहिँ नि बेस बनाउँदै जाने हो र त्यो बेसमा टेकेर दीर्घकालीन नीति निर्माणका कुराहरू गर्दै जाँदाखेरि त्यसले चाहिँ नि एउटा रिजल्ट दिन्छ पछिसम्म गएर होइन। अब अहिले उहाँहरू जतिखेर आउँदाखेरि चाहिँ नि एकदमै ठुला ठुला कुरा गर्ने होइन, सबैलाई गाली गर्ने अझ होइन, अझ गाली गर्दै जाने, तर आफूले जिम्मेवारी त छैन, आफूले गरेर देखाउनु परेको अवस्था त छैन। र पछि कालान्तरमा गएर उहाँहरूले के रिजल्ट दिनुहुन्छ जनतालाई भन्नु पनि परेको छैन, भनेको छैन। त्यो जस्तो भनौँ न, अब हामी कम्युनिस्ट पार्टीहरूको पनि कुरा गर्दा अहिले हामी चाहिँ नि समाजवादी भनिराखेका छौँ। समाजवाद उन्मुख त हाम्रो संविधान पनि हो र हाम्रो लक्ष्य पनि समाजवादतिर जाने नै हो होइन। समाजवादतिर जानका लागि अहिले हामीले गर्ने कामहरू भनेको त्यसको पूर्वाधारहरू तयार गर्ने हो होइन, त्यसको आधारहरू खडा गर्ने हो। अहिले नै हामी फेरि समाजवादमा गइहाल्छौँ, अर्कोचोटि बहुमत ल्यायौँ भने हामी गइहाल्छौँ भन्ने अवस्था नभए पनि त्यसका पूर्वाधारहरू हामी बनाउँदैछौँ है भन्ने खालकोतिर र त्यतातिर गयौँ भने वास्तवमा समाजवाद आउन सक्छ। होइन भनेदेखि त अब अहिलेको नयाँहरूलाई चाहिँ त्यो पनि भन्नु परेको छैन, पुँजीवाद पनि भन्नु परेको छैन, खालि अब यो यसले यो गरेन, त्यसले त्यो गरेन, अब युवाहरू गए भनेको छ होइन। अब कृषिले चाहिँ कृषकहरूले चाहिँ आन्दोलन गर्न तयार छन् भनेको छ, तर कृषकहरूले चाहिँ आन्दोलन नगर्नका लागि त्यो एउटा पूर्वाधार त हामीले खडा गर्नु पर्यो नि अहिले। त्यो चाहिँ कसले गर्ने त भन्दा त्यो लक्ष्य लिनेहरूले नै गर्दै जाने हो नि। त्यसो भएको हुँदाखेरि यो अलिकति क्षणिकै हुन्छ कि भन्ने लाग्छ मलाई।
हजुर हस्, यो सुशासनको पाटोमा म एकछिनपछि फेरि जान्छु। यो समाजवाद उन्मुख संविधानको परिकल्पनामा यी दलहरूको बाटो कता छ, बाटो बिराएका छन् कि सही ट्र्याकमा छ, हामी एकछिनपछि जान्छौँ सुशासनको पाटोमा।
हजुर हो, त्यो पनि हो। हजुर हजुर
अहिले मलाई तपाईँसँग चाहिँ अलिकति अन्तरङ्ग कुरा गर्न पनि मन लाग्यो कि
हजुर गरौँ, हजुर गरौँ,
शान्ति अधिकारी अब नयाँ पुस्ताले बिर्सिने हो कि जस्तो पनि भइसक्यो कि आफ्नो निर्वाचन क्षेत्र जहाँ मतदातामा भोटर लिस्टमा छ त्यहाँ बाहेक अन्त फेरि नचिन्ला कि भन्ने पनि चिन्ता छ होइन।
हो हो, हजुर हजुर
तपाईँको त एउटा इतिहास छ नि, एउटा विरासत छ, नेपालको पहिलो कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारीको बुहारी होइन।
हजुर हजुर हजुर,
अब त त्यो परिवारबाट, अधिकारी परिवारबाट राजनीति गर्ने त तपाईँ नै अन्तिम व्यक्ति हो कि जस्तो देखिँदैछ नि, त्यही हो?
त्यो पनि हुनसक्छ
कोही देखिएन परिवारबाट?
हजुर। किनभने यो कुरा चाहिँ नि के हो भने मतलब मेरो भनौँ न ससुराहरू मनमोहन अधिकारी, उहाँहरूको स्कुलिङ नै त्यस्तो थियो कि, उहाँको स्कुलिङ यस्तो थियो कि मेरो नातादार भएको कारणले गर्दा, परिवार भएको कारणले गर्दा कोही पनि राजनीतिमा आउनुपर्छ भन्ने उहाँको कहिले पनि त्यो सोच पनि भएन। त्यो किसिमले हामीलाई स्कुलिङ पनि भएन होइन। कसैलाई पनि परिवारका मान्छेहरू ल म यहाँ छु तिमीहरू पनि राजनीतिमा आओ भन्ने खालको भएन। बरु उहाँको त थियो कि अब राजनीतिमा चाहिँ नि सबै आउनुपर्छ भन्ने छैन, यो नआएकै अझ बेस भने जस्तो पनि गर्नुहुन्थ्यो। त्यसो भएको हुँदाखेरि हामीले पनि उहाँको पदलाई टेकेर हामी राजनीतिमा आउनुपर्छ भन्ने परिवारमा कसैको सोच पनि भएन। मैले पनि त्यो किसिमले सोचेर म पनि आएको चाहिँ होइन, किनभने म बिहा हुनुभन्दा अगाडि पनि म यसमा आस्था राख्थेँ, राजनीतिमा कम्युनिस्टै थिएँ, म यसमा आस्था राख्थेँ।
कम्युनिस्टै हुनुहुन्थ्यो होइन,
त्यसो भएको हुँदाखेरि मैले मेरो आफ्नो इच्छाले म निरन्तर रूपमा लागिराखेँ होइन। र अब त्यस्तै गरेर उहाँको छोरा त अझ उहाँभन्दा पनि अझै अझै बढी सिम्पल हुनुहुन्छ होइन। उहाँ हजुर अधिकारी, उहाँ अझ यो राजनीतिबाट नै सबै गर्न सकिन्छ भन्ने कुराहरू पनि हो भन्ने कुरा त राख्नुहुन्न होइन।
डाक्टर प्रकाश चन्द्र अधिकारी।
तर उहाँको सिम्प्लिसिटी, उहाँको सोच, उहाँको विचार र हाम्रो अहिलेको राजनीतिमा चाहिँ नि केही पनि मेल खाँदैन। जब भने मेरो आस्था मेरो विचारै मिल्दैन भने मैले राजनीति गर्नु बेकार छ, म गर्दिनँ भन्ने खालको उहाँको पनि सोच हो।
यो चाहिँ डाक्टर प्रकाशको सोच भयो होइन, तर तपाईँको सोच त राजनीति गर्नु हुँदैन भन्ने छैन नि त।
हजुर, मेरो सोच त म त राजनीति होइन, म त होइन, मैले चाहिँ हो त्यस म थिएँ, त्यही भएर मैले चाहिँ नि उहाँ परिवारको त्यत्रो ठुलो मान्छे हुँदा हुँदै पनि म चाहिँ किन पछि परेँ र त्यो परिवारवादबाट आउनुपर्छ भन्ने सोचबाट भन्दा पनि मेरो व्यक्तिगतबाट सोच आएँ, तर म त्यहाँ जोडिएँ होइन।
तर तपाईँ त त्यो मनमोहन अधिकारीको परिवारमा जोडिनुभन्दा अगाडिदेखि नै पनि कम्युनिस्टमै हुनुहुन्थ्यो।
अब अहिलेको हाम्रो यहाँ मतलब भनौँ न नेपालको राजनीति, पारिवारिक पृष्ठभूमि सबै हेर्दाखेरि त सबैजना धेरैजसोलाई तानी तानी ल्याएको अवस्था छ होइन। तर हामीले चाहिँ त्यसरी तान्ने अवस्था पनि रहेन र त्यसरी परिवारको उसलाई टेकेर आउनुपर्छ भन्ने पनि एउटा स्कुलिङ पनि भएन। त्यस कारणले पनि कोही पनि आउने अवस्था पनि रहेन कि भन्ने लाग्छ होइन। अब म पछि भनौँ न हाम्रा छोराछोरी पनि कसैले राजनीतिमा त्यति चासो दिएको अवस्था पनि छैन। तर अब हामी नै पनि आउँदाखेरि अब भनौँ न एउटा ल फलाना त परिवार फलानाको परिवार हो, यसलाई चाहिँ माथि ल्याउनुपर्छ तान्नुपर्छ भन्ने पार्टीहरूको पनि सोच त होइन। आफ्नो योग्यता क्षमताले जे गर्न सकिन्छ, जे पाइन्छ, जसरी जानुपर्छ त्यसरी नै जाने हो भन्ने किसिमले जाने हो। त्यसो भएको हुँदाखेरि मेरो परिवारको मान्छे थियो, त्यस कारण म पनि आउनुपर्छ भन्ने सोच चाहिँ नभएर हो कि जस्तो लाग्छ मलाई।
भनेपछि अहिलेको तपाईँको परिवारभित्रको राजनीतिलाई हेर्ने हो भने चाहिँ मनमोहन अधिकारीपछि उहाँको भाइ भरतमोहन अधिकारी जो चाहिँ सँगसँगै जस्तो कम्युनिस्ट आन्दोलनमा हुनुहुन्थ्यो होइन, अब उहाँको पनि अहिले उहाँहरू दुवैजना दिवंगत भइसक्नु भएको छ।
हजुर, हो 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 हो,
त्यसपछिको त्यो परिवारभित्र अलिकति सिनियर एजमा राजनीति गर्ने भने त एउटा शान्ति अधिकारी मात्रै देखियो होइन, अरू त देखिनु भएन।
हजुर हजुर, अरू देखिनु भएन।
कोही सदस्य त फेरि त्यो कम्युनिस्ट विचारभन्दा परको अर्को पार्टीमा पनि प्रवेश गरे पनि देखिन्छ होइन,
हजुर हो, त्यो पनि हो, हो त्यो पनि हो।
भरतमोहन अधिकारीको छोरी। जस्तो भरतमोहन अधिकारीको छोरी एमाले भित्र टिक्न नसक्ने अनि पूर्व प्रधानमन्त्री, त्यो पनि नेकपा एमालेको पहिलो अध्यक्ष अनि नेपालको कम्युनिस्ट पार्टीमा पहिलो प्रधानमन्त्री हुनुभएका मनमोहन अधिकारीको परिवारभित्र पनि अब शान्ति अधिकारीमा मात्रै राजनीति सीमित हुने, त्यसपछि चाहिँ त्यो परिवारभित्र अब कम्युनिस्ट नेता देख्न सङ्कट आउन लागेको।
अब यसरी हेर्नुपर्छ होला। अब परिवारवादको हिसाबले हेर्ने हो भने त त्यो त्यस्तै नै हो होइन। अब हुनसक्छ अब आउने जेनेरेसनहरूले पनि केही त समाउन सक्छन् अब पछि गएर। अहिले चाहिँ देखिँदैन त्यस्तो कसैले पनि। अब अहिले त भनौँ न अब युवाहरूमा अलिकति राजनीतिको फ्रस्ट्रेसन पनि यसै पनि छँदैछ होइन। र भनौँ न अब यो परिवार भएकै नाताले आउने भन्ने सोच नभएकै कारणले गर्दा भन्छु म चाहिँ होइन।
तर कतिपयमा देखिन्छ नि, जस्तो एमाले भित्रै पनि पछिल्लो उदाहरण लिने हो भने अब सुभाष नेवाङको निधनपछि उहाँको छोरालाई सोहाङ नेवाङलाई पार्टीले पिकअप गरेको छ।
हजुर,
अहिले नै पार्टीभित्र सक्रियता खासै थिएन, एउटा भोटर्सको रूपमा मात्रै देखिन्थ्यो, सङ्गठनात्मक रूपमा थिएन।
थिएन, हो हो
तर चाह्यो भने त पार्टीले त चाँडै नै उम्मेदवार पनि बनाउन सक्ने रहेछ भन्ने पनि देखिन्छ होइन।
हो हो,
अनि अर्को कुरा फेरि काङ्ग्रेसतिर पनि हेर्ने हो भने गणेशमान सिंहको छोरा प्रकाशमान सिंह अनि महेन्द्र नारायण निधिको छोरा
उहाँहरूको त नाति पनि आइसक्नु भएको छ,
विमलेन्द्र निधि, नातिहरू पनि आइसके होइन।
नातिहरू पनि आइसक्नु भएको छ।
अब गिरिजाप्रसाद कोइरालाकै पूर्व प्रधानमन्त्रीको कुरा गर्ने हो भने सुजाता कोइराला एकदमै एट्याचमेन्ट चाहिँ छ नि, पार्टीले चाहिँ अलिकति संरक्षण गर्ने र अलिकति मूल जिम्मेवारीमा राखिरहने देखिन्छ नि।
हजुर।
तर एमाले भित्र चाहिँ मनमोहन अधिकारीको परिवारभित्रको सदस्यलाई अलिकति संरक्षणको अभावका कारण अलिकति वितृष्णा जागृत गर्ने किसिमको त्यो वातावरण पो बन्दै गएको हो कि भनेर बाहिरबाट हेर्दा देखियो कि, त्यही भएर मैले यो
हजुर, त्यो तपाईँले भनेको कुरा पनि स्वाभाविकै हो भन्ने मलाई लाग्छ होइन। जस्तो म पनि मेरो निर्वाचन क्षेत्रमा सधैँभरि खटिराखेको हुन्छु, चुनावमा पनि भोट माग्ने क्रममा विभिन्न क्रममा हिँडिराखेको हुन्छ। अब धेरै ठाउँमा चाहिँ नि सुनिन्छ, तपाईँ आफै उठेर आउनुभएको भन्थ्यो, तपाईँको लागि भए हामी यो गर्थ्यौँ त्यो गर्थ्यौँ, तपाईँ आउनुपर्ने किन आउनु भएन, तपाईँ किन उठ्नु भएन, तपाईँ उम्मेदवार भएर किन आउनु भएन, तपाईँ आउनुपर्छ भन्ने खालको चाहिँ मतदाताको स्वरहरू चाहिँ एकदमै सुनिन्छ। त्यो भनेको एउटा पारिवारिक आस्था नै हो होइन, अब एउटा सम्मान पनि हो। तपाईँहरूको परिवार चाहिँ नि एउटा राम्रो परिवार हो, देश र जनतालाई चाहिने परिवार हो भन्ने खालको एउटा भावना चाहिँ नि छ। तर अब पार्टीमा टिकट चाहिँ मैले पाइनँ नै भन्छु होइन, मैले दावा त गरेकै हो योभन्दा अगाडि। समानुपातिकमा 64मा आइसकिसकेपछि त्यसपछि 69को चुनाव जुन 70को चुनाव भयो, अब त्यतिखेर अब मेरो क्षेत्र र भनौँ न अब ईश्वर पोखरेलज्यूको पनि क्षेत्र पनि एउटै पर्यो। अनि अब हामीलाई पनि त्यतिखेर लाग्यो संविधान बनिसकेको थिएन, संविधानका लागि एउटा वरिष्ठ नेता उहाँहरूले टिकट पाउँदाखेरि उहाँले संविधानमा हामीले भन्दा अझ राम्रो योगदान गर्नुहुन्छ, त्यसकारण उहाँका लागि हामीले योगदान गर्नुपर्छ, उहाँको राम्रो हो भन्ने पनि लागेको भएर आउनुभयो होइन, उहाँले तर चुनाव चाहिँ जित्न सक्नु भएन। त्यसपछिको चुनावमा पनि उहाँ नै लड्नुभयो होइन। तर मैले पनि दावा चाहिँ नै गरेको थिएँ, अब ठुलो नेता उठ्ने भइसकिसकेपछि अब साना भारेभुरेले आवाज उठाउन नमिल्ने त्यो भएर मात्रै हो, तर मैले कुरा चाहिँ नै राखेको थिएँ, म पनि उठ्न चाहन्छु भनेर होइन।
काठमाडौँको निर्वाचन क्षेत्र 5 होइन?
5।
तपाईँले अहिले मनमोहनको देहावसानपछिको उत्तराधिकारी को बन्ने भन्नेमा होइन, उम्मेदवारको सवालमा जस्तो तपाईँकै पार्टीभित्र पनि एउटा उदाहरण देखिन्छ नि, त्यो पनि महिलासँगै जोडिएको, जस्तो विद्या भण्डारी कमरेडको होइन।
हजुर हजुर हजुर
अब मदन भण्डारीको निधनपछि त्यो क्षेत्रमा विद्या भण्डारीलाई उपस्थित गराएको देखिन्छ नि। अहिले तपाईँले चाहिँ त्यो ईश्वर पोखरेल आउँदाखेरि सिनियर हो, मभन्दा बढी कन्ट्रिब्युसन गर्छन् कि भनेर हामीले पनि ल त हो भनेर छोड्यौँ भन्नुभयो होइन। तर त्यति बेलाको मदन भण्डारीको निधनपछि उहाँले जितेको क्षेत्रमा विद्या भण्डारीलाई उठाइएको, जबकि त्यो क्षेत्रमा कङ्ग्रेसको तर्फबाट पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई प्रतिस्पर्धी हुनुहुन्थ्यो होइन।
हो हो
अब कृष्णप्रसाद भट्टराईको तुलनामा विद्या भण्डारी त धेरै तल नै हुनुहुन्थ्यो राजनीतिमा, र पार्टीभित्र पनि त्यो हाइटको त थिएन नि, तैपनि पार्टीले संरक्षण गरेर माथि लिएर आएर राष्ट्रपतिसम्म भएको उदाहरण यहाँकै पार्टीमा छ।
हो हो हजुर।
तर मनमोहन अधिकारीको सवालमा उहाँको निधनपछि उहाँकै घर भएको निर्वाचन क्षेत्रमा शान्ति अधिकारीले टिकट नपाउनु भनेको चाहिँ यो अलि आश्चर्यको कुरा जस्तो देखिँदैन यो?
आश्चर्य त पक्कै हो भन्ने लाग्छ मलाई पनि होइन। तर अब यता विद्या भण्डारी, मदन भण्डारी उहाँहरूसँगको कुराहरूमा यतातिर जोडेर हेर्ने कुरा त होइन, उहाँको फ्यामिली अथवा हाम्रो फ्यामिली सबै अलिक फरकको कुरा त हो होइन। अब उहाँ मदन भण्डारीको जो एउटा त्यतिखेरको जुन एउटा मतलब भनौँ न उहाँको क्रेज, उहाँको योगदान, उहाँको सम्मान, उहाँको जे जति थियो त्यतिखेर एकदमै ठुलै थियो भन्छु म पनि होइन। अब त्यो परिस्थितिले पनि होला, तर अब तपाईँले भने जस्तो जनता, मैले आफैले म त मनमोहनको परिवार हो, त्यसकारण मैले टिकट पाउनुपर्छ भन्ने कुराहरू भन्दा पनि मैले चाहिँ सँगसँगै काम पनि गरिराखेको थिएँ होइन। र एउटा जनताको मतदाताको अपेक्षा पनि भएको कारणले गर्दाखेरि दिएको भए राम्रो हुन्थ्यो, जित्थेँ पनि भन्ने मलाई हरेकचोटि लाग्छ, हरेकचोटि होइन। यो यसपालिको चुनावमा समेत पनि यो अहिले भनौँ न यो हाम्रो 79को समेत पनि मैले दावा गरेको होइन।
79को गति।
ल ठिक छ, सङ्घीयमा भए प्रदेशमा भए पनि म प्रत्यक्ष चुनाव लड्न चाहन्छु भनेको थिएँ। यो चाहिँ मैले अलिकति च्यालेन्ज गरेको कुरा चाहिँ के थियो भने महिलाहरू चाहिँ नि बागमती प्रदेशैमा पनि एकदमै थोरै महिलाहरूलाई अलमोस्ट शून्य नै बनाएको थियो। मतलब किन महिलाहरूले टिकट नपाउने, प्रत्यक्ष लड्न पाउनुपर्छ, लड्ने हो भन्ने खालको, किन पार्टीले जहिले पनि प्रत्यक्षमा महिलाहरू जाँदैनन्, जान चाहँदैनन् भन्ने खालको जुन एउटा भाष्य पनि थियो, त्यो चाहिँ कुरा सत्य होइन।
हजुर
चुनाव लड्न चाहने महिलाहरू पनि छौँ भन्ने पनि एउटा कुरा हो होइन।
हजुर,
यत्रो बागमती प्रदेशभरि जम्मा एकजना चितवनमा एकजनाको टिकट दिएको थियो पार्टीले होइन। यो अवस्था भएको कारणले गर्दाखेरि पनि दिनुपर्छ र हामी छौँ भन्ने पनि देखाउनु थियो र म जान पनि चाहन्थेँ, तर पनि पार्टीले अझै पनि टिकट दिने अवस्था चाहिँ रहेन।
किन दिएन भन्नेमा केही समीक्षा भयो, केही मूल्याङ्कन भयो?
अब त्यस्तो कुरा त अब होइन होला। अब एकजना अब वरिष्ठ नेता नै भइहाल्नुभयो होइन, उहाँको ठाउँमा अरूलाई अब उहाँको मात्रै नभनौँ न, अरू पार्टीहरूका हाम्रै पार्टीका पनि वरिष्ठ नेताहरू जहाँ जहाँ उठ्नुहुन्छ उहाँहरू नै सधैँभरि निरन्तर गर्ने भएको हुनाले अब उहाँको क्षेत्रमा मात्रै ईश्वर पोखरेलले मात्रै छोड्ने कुरा भएन होला भन्ने लाग्छ मलाई एउटा कुरा होइन। अब अर्को प्रदेशै भए पनि म प्रत्यक्ष चुनाव लड्ने हो भन्ने कुरा थियो मेरो त होइन। अब प्रदेशमा पनि मेरो
संविधान सभाको सदस्य भइसकेको मान्छेलाई प्रतिनिधि सभाको उम्मेदवार बनाऊ भन्दा दिएनन्, त्यसपछि प्रदेशमा झर्दाखेरि पनि टिकट पाइएन।
त्यसमा पनि पाइएन। त्यसमा पनि अब जल्दो बल्दो पुरुष हुनुहुन्थ्यो होइन, काठमाडौँ जिल्लाको अध्यक्ष नै हुनुहुन्थ्यो, टिकट बाँड्ने उहाँकै हातमा होइन, उहाँले सिग्नेचर नगरी टिकटै नपाइने। अब हुँदा हुँदा काठमाडौँमा त कति ठाउँमा यस्तो पनि भयो कि त्यो तिनजनाको नाम सिफारिस गर्ने भन्ने ठाउँमा महिलाहरूलाई बोलाउँदा पनि बोलाइएन कि, तपाईँहरूको इच्छा के छ भन्ने जाहेर गर्ने बोलाउने बैठकमा बोलाउँदासम्म बोलाइएन कि।
हजुर, अहिले मैले यो प्रसङ्ग चाहिँ किन उठाएको भन्दाखेरि तपाईँलाई मनमोहन अधिकारीको बुहारी भएकै कारणले तान्नुपर्छ भन्ने त होइन कि तपाईँ मनमोहन अधिकारीको बुहारी हुनुभन्दा अगाडिदेखि नै कम्युनिस्ट आन्दोलनमा जोडिएको व्यक्ति, त्यो पनि विद्यार्थी कार्यकालमा स्कुल छँदादेखि नै र अझ 36 सालदेखि अझ बढी त राजनीतिमै देखिनु भएको छ होइन?
हो हो, मैले मेरो बिचमा चाहिँ अलिकति ग्याप भएको थियो। 36 सालदेखि म चुनावमा लागे तापनि मेरो बिचमा चाहिँ म झन् 7-8 वर्ष चाहिँ म बाहिर गएको थिएँ। मेरो श्रीमान बाहिर पढ्न जाँदाखेरि म 7-8 वर्ष चाहिँ बाहिर ग्याप भएको थिएँ।
ए, त्यति ग्यापले यति धेरै पछाडि पर्यो भन्ने लाग्छ? अब त्यही ग्यापकै कारण म पछाडि भन्ने लाग्छ र?
त्यो त कारण हो भन्ने मलाई लाग्दैन, तर बिचमा चाहिँ म थिइनँ भन्न खोजेको मात्रै मैले।
हजुर, अब हामी उदाहरण लिएर कुरा गरौँ न, हामीले एउटा विद्या भण्डारीको मदन भण्डारीसँग जोड्यौँ होइन, अर्को पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाका छोरा सुनिल बहादुर थापा होइन, उहाँ पनि राजनीतिमै आउनुभयो, मन्त्री पनि हुनुभयो होइन।
सुनिल, हजुर, हो हो,
जस्तो आउन चाहनेहरूलाई त पार्टीले संरक्षण गरेर देखिन्छ नि, तर तपाईँ चाहिँ आइसकेको मान्छेलाई पनि अलिकति संरक्षण नगरे हो कि जस्तो भएर मैले यहाँलाई जोडेँ त्यो होइन। अब अर्को हाम्रो फेरि पूर्व राष्ट्रपतिकै कुरा गर्दाखेरि डाक्टर रामवरण यादवका छोरा डाक्टर चन्द्रमोहन यादव पनि होइन, उहाँ पनि पटक पटक आइरहनु भएको छ, प्रत्यक्षमा पटक पटक उम्मेदवार पनि भइरहनु भएको छ।
हजुर,
अरू त हामीले नाम दिइहाल्यौँ, धेरैका त अथवा श्रीमान हार्यो भने श्रीमतीलाई त्यसै ल्याउने, समानुपातिकमा ल्याउने पनि देखिन्छ, कतिपयको दुवैले टिकट पाएको पनि देखिन्छ होइन।
हो हो।
तर त्यो सवालमा चाहिँ शान्ति अधिकारी किन पछि परेको होला भनेर मैले एकदमै दर्शकलाई साक्षी राखेर यो प्रश्न राखेको यहाँलाई।
होइन, अब तपाईँले भने
पार्टीको नेतृत्वको वक्रदृष्टि कि अथवा चाहिँ जिल्लाको नेताहरूले यहाँलाई नरुचाएको कि या चाहिँ मतदाताले नै पत्याउँदैनन् शान्ति अधिकारीलाई, त्यसकारण उहाँलाई टिकट दियो भने पार्टीलाई घाटा हुन्छ भनेर त्यो मूल्याङ्कन गरेको कि?
त्यस्तो मूल्याङ्कन त पक्कै होइन, पार्टीले पनि त्यसरी हेरेको अथवा चाहिँ अब मूल्याङ्कन भएको अथवा मतदाताले पत्याउँदैन यो भन्ने कुरा त पटक्कै होइन। अब मैले भने अब ठुलो नेताको छायामा परेको हुनाले, आफ्नो क्षेत्र त्यस्तो परेको हुनाले एउटा त मुख्य कारण त्यही नै होला भन्ने लाग्छ मलाई होइन। अब उहाँ एकदम ठुलो नेता हुनुहुन्छ, ठुलो नेतालाई नदी नदी अरूलाई दिने कुरा भएन भन्ने नै एउटा कारण होला भन्ने मलाई लाग्छ। तर पार्टीले चाहने हो भनेदेखि र नेतृत्वमा ल्याउनुपर्छ, अब उहाँको फ्यामिलीको मान्छे एउटा उठ्यो भने जित्ने सम्भावना पनि हुन्छ भन्ने लाग्दाखेरि हो भने चाहिँ यदि यो क्षेत्र उहाँ सधैँ चुनाव लड्ने हुन्थ्यो भने अर्को क्षेत्रमा गएर भए पनि विकास गर्न त सक्थ्यो पार्टीले होइन। अब तपाईँले अहिले जति पनि नेताहरूको नाम दिनुभयो, उहाँको फला यो चाहिँ नि परिवारमा छ यसरी आएका छन् भन्दाखेरि चाहिँ अब अहिले चाहिँ उहाँको जसको नामबाट उहाँहरू आउनुहुन्छ उहाँहरूले नै हुक लाएर तान्नु पनि हुन्छ अलिकति होइन, उहाँहरूको इन्फ्लुएन्स छ र उहाँहरूले उहाँलाई ल्याउनुपर्छ भन्ने एउटा प्रायोरिटी चाहिँ नि दिइराख्नुहुन्छ होला एउटा कुरा। अब हामी कहाँ चाहिँ नि त्यस्तो पारिवारिक वातावरण त्यो चाहिँ नि छैन होइन। अब भनौँ न मेरो ससुरा जिउँदो हुँदाखेरि पनि उहाँले अब मेरो परिवारलाई संरक्षण गर भन्ने त उहाँको त्यो कुरै पनि थिएन। अझ उहाँले त भन्नुहुन्थ्यो भने यो मेरो कार्यकाल हुन्जेल चाहिँ मेरा परिवारहरू कसैले पनि मेरो नामबाट कसैले पनि फाइदा लिनु पनि हुँदैन र त्यो नामबाट कसैले केही लिनु पनि हुँदैन भन्ने खालको नै उहाँको चाहिँ एउटा धारणा हुन्थ्यो होइन। उहाँले भन्ने पनि गर्नुहुन्थ्यो। म त्यतिखेर राजनीतिमा हुँदा अब तिमी राजनीतिमा यतातिर कुनै कमिटीमा बस्यौ र आफ्नै उसले क्षमताले आयो भने पनि अब मनमनले चाहिँ नि आफ्नो परिवारको फलानालाई गर्दाखेरि ल्यायो भन्ने सोझो आरोप आउँछ। आफ्नै क्षमताले आउँदा पनि हामी कहाँ चाहिँ नि परिपाटी त्यस्तो बसेको चाहिँ नि छ भन्ने खालको कुरा चाहिँ नि गर्नुहुन्थ्यो कि। तर पनि म आफू एउटा राजनीतिमा लागिराखेको मान्छे भएर म चुप लाएर त बसिनँ होइन, लाग्ने कुरा चाहिँ लागिराखेँ। तर अहिलेकोमा चाहिँ जोहरू हुनुहुन्छ उहाँहरूले नै अलिकति आफ्नै परिवारलाई भनेर अलिकति हुक लाउनुहुन्छ। अब जस्तो अहिले नै भन्ने हो भने सबैका नेताका छोराहरू सबै राजनीतिमा सबै हाबी हुनुहुन्छ होइन।
हो,
अब कतिपय तिनवटा प्रमुख नेताका त छोराहरूको नाम पनि एउटै छ, प्रकाश प्रकाश भनेर होइन, तिनजना। त्यो मध्येको सबैभन्दा सिम्पल र सबैभन्दा हाबी नहुने यो खालको मतलब कुनै चर्चित हुन नचाहने, चर्चामा नआउने खालको अझ चाहिँ नि मेरो श्रीमान हुनुहुन्छ। अब चाहने हो भने मेरो श्रीमानले पनि म त आइन आइन मेरो सट्टा मेरो श्रीमतीलाई देऊ पनि त भन्न सक्नुहुन्थ्यो नि होइन। त्यस्तो खालको वातावरण छैन भन्न खोजेको कि मैले।
हजुर
आफ्नो क्यापासिटी क्षमताले जाने हो भन्ने कुरा, तर क्यापासिटी क्षमता मात्रै भएर चाहिँ नि हुँदैन रहेछ भन्ने कुरा त हो। तर म पनि के चाहन्छु भने मलाई त्यो नातादाकै हिसाबले मलाई ल्याउनु पर्ने आवश्यकता त छैन, तर पनि एउटा जनताले चाहिँ नि असाध्यै रुचाएको व्यक्ति र त्यो परिवारको पनि भएको कारणले गर्दा त्यस्तो स्कुलिङ चाहिँ निरन्तर हुन्छ भन्ने एउटा मतदातामा आशा हुनु पनि स्वाभाविकै हो होइन। तर म काम नगरेर हात बाँधेर बसेर मलाई यत्तिकै नाताको हिसाबले ल्याऊ भन्ने कुरा पनि दाबी होइन। अरू जसले जति चाहिँ नि आउनु भएको छ, जसले जति योगदान र काम गरिराख्नु भएको छ त्यो इक्वली मैले पनि गरिराखेको छु। र अब तपाईँले भने जस्तो कुन कारणले चाहिँ तपाईँ चाहिँ छायामा परिराख्नु भएको छ भन्ने जो प्रश्न तपाईँले गर्नुभएको छ त्यो मध्ये एउटै कारण चाहिँ म त्यही मात्रै देख्छु होइन। ठुलो नेताहरू चाहिँ नि त्यहाँ सधैँभरि आइराख्ने कारणले गर्दाखेरि चाहिँ नि त्यहाँ चाहिँ नपाएको हो कि भन्ने मलाई लाग्छ। र पार्टीले पनि ल अब एकदमै त्यो ठाउँ भएन त अर्को ठाउँमा तपाईँ आफ्नो बेस बनाउनुहोस्, तपाईँको कार्यक्षेत्र यहाँ छ, यसरी जानुहोस् भन्ने पनि सक्थ्यो होला। त्यो चाहिँ वातावरण नबनेको चाहिँ हो भन्ने लाग्छ मलाई।
हजुर, त्यो चाहिँ पार्टीले चाहिँ बनाउनु पर्ने वातावरण बनाएन कि भन्ने चाहिँ त्यो देखिन्छ होइन।
त्यो चाहिँ हो, त्यो चाहिँ हो,
त्यो यदि त्यो क्षेत्रमा अर्कोलाई दिने हो भने कि तपाईँको जन्मस्थान भोजपुरलाई ल तपाईँको त्यहाँ बनाउनुहोस् भन्न सक्थ्यो होइन।
हो हो त्यहाँ छ त्यहाँ त जानुहोस् भन्नुपर्ने होइन।
तर त्यहाँ चाहिँ केही न केही कम्युनिस्ट पार्टीभित्र पनि एउटा गुटको वक्रदृष्टि चाहिँ कोही व्यक्तिमाथि पर्दो रहेछ भन्ने चाहिँ यहाँको उदाहरणबाट पनि प्रश्न हुन्छ कि।
अब
कोहीलाई हुन्छ नि, कोहीलाई समानुपातिकमा पनि दोहोऱ्याइ दोहोऱ्याइ ल्याएको हुन्छ, कोहीलाई एकपटक समानुपातिक दिएको हुन्छ, अर्कोपट्टि फेरि प्रत्यक्षमा दिइरहेको हुन्छ होइन, त्यसपछि पार्टीको अर्को भूमिकामा दिइरहेको हुन्छ।
हो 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 हो
अनि तपाईँहरूभन्दा धेरै जुनियरहरूलाई पनि फेरि ल्याइसकेको छ, चाहे केन्द्रीय कमिटीमा, चाहे पदाधिकारीमा होइन, चाहे चाहिँ सांसदमा, प्रत्यक्ष सकेसम्म होइन भने समानुपातिकमा त ल्याएकै हुन्छ नि।
हो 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 एकदम हो
यो चाहिँ काहीँ न काहीँ अभाव चाहिँ खड्किन्छ अघि।
हो हो।
यसले चाहिँ कहिलेकाहीँ तपाईँको चित्त दुख्दैन?
अब चित्त त दुख्छ नै, नदुख्ने त कुरा भएन।
एउटा विरासत बोकेको, एउटा इतिहास बोकेको परिवारमा जन्मेर पनि म चाहिँ कहिलेकाहीँ अलिकति पार्टीमा नेतृत्वको रोजाइमा परिन, अलिकति अपहेलना जस्तोमा परिरहेँ निरन्तर, अब कहिलेसम्म यो खपिरहने भनेर त्यो चिन्ता छटपटी हुँदैन यहाँलाई?
चित्त हो, चित्त होइन, त्यो कहिलेकाहीँ त चित्त त दुख्छ, किन नदुख्ने होइन। चित्त त हुनुपर्ने कुराहरू नहुँदाखेरि चित्त त दुख्छ, तर अब चित्तै दुखाएरै बसिराखेको चाहिँ म त छुइनँ होइन। तर अब मैले गर्न सक्ने, जहाँ गर्न सक्ने हो गर्न त गरिराखेको छु, ठिकै छ, मैले योगदान गर्ने हो गरिराखेको छु, कुनै न कुनै दिन मूल्याङ्कन पक्का हुन्छ भन्ने आशामा चाहिँ छु।
एमालेका श्रद्धेय अध्यक्ष केपी ओली, जसलाई यहाँको पार्टी पङ्क्तिका युवाहरूले बाबा भनेर सम्बोधन गर्छन्, उहाँसँग तपाईँको खटपट त केही छैन नि?
हजुर, छैन छैन छैन, राम्रै छ होला, मेरो तर्फबाट मेरो राम्रै छ।
राम्रै छ सम्बन्ध? तपाईँले गर्नुपर्ने सम्मान, गर्नुपर्ने योगदान, सहयोग सबै गर्नुभएको छ होइन?
हजुर हजुर हजुर, सबै गरेको छु।
उहाँले कहिलेकाहीँ बोलाएर तपाईँलाई भन्नुहुन्न, शान्तिजी के छ समस्या, के हेर्नुपर्छ भनेर कहिले सोध्नु भएको छ?
होइन, त्यसरी व्यक्तिगत रूपमा नै बोलाएर के छ समस्या भन्ने अहिले त उहाँलाई फुर्सद पनि छैन होला होइन सबैलाई।
अहिले त के सरकारमा उहाँ हुनुहुन्न, बाहिरबाटै खेलिरहेको नि त भएको छ नि।
तर पनि व्यस्तता त धेरै नै छ होइन उहाँको। एउटा मतलब भने प्रमुख पार्टीको यत्रो ठुलो दलको अब प्रमुख व्यक्ति हुनुहुन्छ होइन, जिम्मेवारी धेरै छ। अब विशेष छुट्टै त्यसरी नै बोलाएर त अब कतिजनालाई सोधेर साध्य लाग्ला र होइन।
तर धेरैले हामी सामाजिक सञ्जालमा देख्छौँ नि, आज केपी बाले बोलाउनु भयो, फोटो खिचेको, सेल्फी खिचेको, सामाजिक सञ्जालमा पोस्ट गरेका फोटोहरू त धेरै देखिन्छ।
त्यो चाहिँ त्यो त हो, तर हामी पनि म पनि गइ त राखेको हुन्छु, गएको बेलामा भलाकुसारी हुन्छ, कुरा हुन्छ, अब व्यवहारिक कुरा पनि सोध्नुहुन्छ, के छ परिवारमा हालखबर सबै,
उहाँले आफैले बोलाएर पोलिटिकल्ली चाहिँ
त्यसरी चाहिँ त गर्नुभएको छैन। तर अब कतिपय हामी पनि भेटघाट त हुन्छ, सबैले फोटो पनि खिच्नुहुन्छ, फोटो पनि खिचिन्छ, तर कतिपयले सामाजिक सञ्जालमा हाल्नुहुन्छ। अब हामी अहिले हाल्दैनौँ होला र मात्रै हो, तर भेटघाट नहुने कुरा चाहिँ होइन, भेटघाट पनि हुन्छ, त्यसरी भलाकुसारी पनि गर्नुहुन्छ, व्यक्तिगत रूपमा पनि सोध्नुहुन्छ, पारिवारिक रूपमा पनि सोध्नुहुन्छ, त्यो त छ।
अध्यक्षसँग रिस राग खटपट त्यस्तो केही छैन अघि।
त्यस्तो छैन, त्यस्तो छैन।
म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। उहाँसँग हामी अहिलेको समसामयिक राजनीतिको बारेमा थप जान्ने प्रयास गर्नेछौँ। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग नेकपा एमालेका केन्द्रीय कमिटिका सदस्य एवं अखिल नेपाल महिला सङ्घका उपमहासचिव शान्ति अधिकारी हुनुहुन्छ। उहाँ पूर्व प्रधानमन्त्री मनमोहन अधिकारीका बुहारी हुनुहुन्छ। लामो समय कम्युनिस्ट पार्टीमा निरन्तर सक्रिय रहनुहुन्छ, तर उहाँको हाइफाई कम र लो प्रोफाइल बढी देखिन्छ। पार्टीका अन्य सहकर्मीहरू र आफूभन्दा पछि आएका भन्दा उहाँ चाहिँ राजनीतिमा लाभको पदमा पुग्नेमा सधैँ पछाडि किन देखिनुहुन्छ, आज हामी जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
राजनीतिमा लाग्नु भने चाहिँ लाभको पदमा पुग्नै पर्ने रहेछ भनेर पछिल्ला केही घटनाक्रमहरूले देखाउँछन्। जस्तो पछि त केही एउटा शब्द पनि कोइन भएको छ, छट्टुहरूको हाबी र दाबी बढी छ हर पार्टीमा होइन।
हजुर,
नयाँ आउनेले पुरानाहरूलाई अब क्रमशः विस्थापित गर्दै लान खोजेको हो यहाँको पार्टीमा पनि।
अब होइन, नयाँले पुरानालाई विस्थापित गर्ने नै भन्ने त कुरा होइन, तर अब एकदम नयाँ जेनेरेसन आउनुपर्छ, नयाँ मान्छेहरू आउनुपर्छ, अझ बढी धेरै युवाहरू आउनुपर्छ भन्ने त पार्टीको अहिले त नीति पनि छ होइन। नयाँलाई अलिक अवसर दिनुपर्छ भन्ने पनि नीति चाहिँ हो, त्यो हुनुपर्छ भन्ने चाहिँ हाम्रो पनि मान्यता हो होइन। अब पुरानो भनेर कहिलेसम्मलाई भन्ने खालको पनि कुरा चाहिँ पक्का पनि हो होइन।
पुरानोलाई सिधै छ नि, 2048 सालदेखि टिकट पाएका, प्रत्यक्षमा निर्वाचन लडिरहेका, हार्दै र जित्दै अहिलेसम्म 80मा पनि संसदमै देखिन्छन्।
गरेका, तर खासै योगदान पनि नगरेका, निरन्तरमा आएका आए होइन।
हजुर, त्यस्ता व्यक्ति पनि देखिन्छ।
हो, त्यो चाहिँ एकदमै कुरा हो उहाँ। तर के गर्ने, फेरि पावरमा उहाँहरू नै हाबी भइराख्ने अवस्थाले गर्दाखेरि यो अवस्था त भएको हो। अब बिस्तारै बिस्तारै कुराहरू सुरु भएको छ। मेरो विचारमा नयाँ जेनेरेसन अलिकति आउने कुराहरू हुँदै जान्छ होला भन्ने मलाई लाग्छ। कुनै पनि एकैचोटि कुरा परिवर्तन भन्ने कुरा त बिस्तारै नै हुने हो होइन।
हजुर
यो बहस सुरु भइसकेको छ, पार्टीले पनि यो कुराको बहसलाई सुरु गरेको छ।
हजुर।
अझ हाम्रो पार्टीमा त सबै ठाउँमा चाहिँ नि कमसेकम पनि 45% चाहिँ नै युवालाई युवा भएकै हुनुपर्छ, युवा अनिवार्य हुनुपर्छ र यति विधानले नै तोकिदिएको छ अझ होइन युवाहरू ल्याउने कुराहरूमा। त्यसो भएको हुनाले नयाँ जेनेरेसनलाई ठाउँ पनि दिएको छ।
तर नयाँ जेनेरेसनको कुरा र पुरानो जेनेरेसनको कुरामा चाहिँ अलिकति ग्याप छ भन्ने मलाई लाग्छ। अहिलेको नयाँ जेनेरेसन असाध्यै छिटो अगाडि बढेको छ, असाध्यै फरवार्ड छ होइन। र पुरानो जेनेरेसनकोले जति छिटो सोच्छ त्योभन्दा दुई गुणा बढी चाहिँ नयाँ जेनेरेसनले सोचिसकेको हुन्छ। अनि अझ उहाँहरूको सोचको कुरा गर्ने हो भने त उहाँहरूभन्दा बढी ज्ञान राख्नुहुन्छ र बढी अझै क्षमता पनि राख्नुहुन्छ।
देश विदेशको सबै ज्ञान,
तर आफूलाई चाहिँ नि आफूभन्दा कम अझ भनौँ न क्षमता राख्ने र कम बुझ्नेले नै आफूमाथि रुल गरिराख्ने भन्ने खालको पनि सोचको चाहिँ अहिले विकास हुन थालिसकेको छ।
यो चाहिँ राम्रो पक्ष भयो है,
यो राम्रो पक्ष हो, तर त्यो कुराहरू चाहिँ अहिले हाम्रो पुरानो जेनेरेसन स्वीकार गर्ने पक्षमा छैन कि अझै पनि स्वीकार गर्ने पक्षमा चाहिँ छैन।
अझै पनि है। तर एउटा चाहिँ राम्रो उदाहरण चाहिँ पछिल्लो देखियो नि, जस्तो इलाम 2 को उपनिर्वाचनमा नेकपा एमाले एउटा बोल्ड डिसिसनै गरे जस्तो कि सुवाङ नेम्बाङलाई उम्मेदवार बनाउने निर्णय, जो पार्टी कमिटीमा खासै योगदान देखिँदैन, तर परिवारभित्रको एउटा सक्रिय सदस्य अब युवाको माग र त्यो जमातलाई हेरेर चाहिँ एमाले त्यो सुवाङलाई उम्मेदवारी दिनु चाहिँ युवाहरूलाई चाहिँ अलिकति लक्षित गरेको जस्तो राम्रै देखियो होइन यो।
हजुर हजुर हो, हजुर, एकदम राम्रो होइन, एकदम राम्रो, युवालाई पनि लक्षित पनि भयो र अब अहिलेको भनौँ न अलिकति चुनाव जित्ने सम्भावना पनि उहाँको रह्यो। अब यही पक्षमा मलाई चाहिँ कहिलेकाहीँ फेरि प्रश्न के आउँछ भने उहाँको ठाउँमा उहाँको छोरी हुन्थ्यो भने चाहिँ यही ढङ्गले चाहिँ टिकट दिन्थ्यो कि दिँदैन थियो भन्ने कुरा चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ मलाई होइन।
दिन्थे, किनभने भुक्तभोगी त आफै हुनुहुन्छ तपाईँ होइन?
होइन, अब उहाँकै नाउँमा अब छोरी हुन्थ्यो अथवा चाहिँ नि भनौँ न उहाँ अझ बुहारी हुन्थ्यो होइन, त्यस्तो खालको हुन्थ्यो भने चाहिँ के हुन्थ्यो भन्न सकिन्न। तर जे भए पनि एउटा दिएको छ होइन।
तर दिएको छ कतिपय अवस्थामा, जस्तो तीर्था गौतमको कुरा गरौँ, श्रीमानलाई हत्यापछि उहाँलाई दिएको थियो होइन।
अब अलिकति श्रीमतीहरू भन्ने कुरा अलिक फरक कुरा भयो होला होइन, उहाँ पनि भयो होइन, विद्या भट्टराई हुनुहुन्छ, अब धेरैजना हुनुहुन्छ होइन, हुन चाहिँ हुनुहुन्छ।
अब यता विद्या भण्डारीकै कुरा पनि अघि हामीले नाम चर्चा गऱ्यौँ होइन। विद्या भट्टराई नै हुनुहुन्छ पोखराको।
अब उहाँहरू भनेको अलिकति श्रीमती नै हुनुभयो होइन,
हजुर, श्रीमती र बुहारीलाई चाहिँ अलिकति फरक, हजुर, छोरा र छोरीमा अनि श्रीमती र बुहारीमा चाहिँ
अलिक फरक हुँदो रहेछ भन्ने कुरा चाहिँ मेरो उदाहरणले देखियो होइन। अलिक फरक त हुन्छ होला त्यो चाहिँ होइन। तर जे भए पनि उहाँ सुहाङ पनि एउटा राजनीतिमा नआए पनि अलिकति योग्य व्यक्ति हो र भविष्य भएको मान्छे हो र भविष्यमा उहाँ केही गर्न सक्नुहुन्छ भन्ने पनि देखिएको छ।
त्यो त देखियो
त्यो सबै कुरा मौका दिएपछि अवसर पाउँदाखेरि उहाँले गर्न सक्ने क्षमता पनि राख्नुहुन्छ भन्ने पनि देखिन्छ उहाँका विभिन्न कुराकानी, इन्टरभ्यू, उहाँका कुराहरू होइन।
हो, मौका दिएपछि न त्यो पार्टीप्रति आस्था पनि बढ्ने भयो।
र अब त्यहाँको जनताहरूलाई उहाँको बुवाले दिएको योगदान होइन, त्यो सबै कुराहरूले गर्दा राइट मान्छेलाई नै दिएको छ। त्यसले गर्दा युवामा पनि एउटा उत्साह मात्रै होइन, पार्टीलाई पनि उहाँको चाहिँ योगदान भविष्यमा राम्रो हुन्छ होला भन्ने पनि देखिएको छ त्यो पनि।
हजुर, हामी शान्ति अधिकारीको बारेमा अलिकति थप जान्न खोज्छौँ फेरि।
हजुर,
शान्ति अधिकारीको अहिले काठमाडौँको क्षेत्र नम्बर 5 मा मतदाता र घर भए पनि तपाईँको जन्मस्थललाई हेऱ्यो भने चाहिँ नेपालको सुदूरपूर्व भोजपुर, त्यति बेलाको त अझ दुर्गम ठाउँ नै होइन।
5 हो हो, एकदम
अब अहिले पनि कति नै सुगम भन्न सकेला र धेरै नै दुर्गम नै ठाउँ छ।
दुर्गम, एकदमै धेरै नै दुर्गम, त्यो चाहिँ धेरै नै दुर्गम हो।
यहाँको राजनीतिक परिवारमै जन्म भएको थियो होइन,
हो, मेरो राजनीतिक परिवारमा त हो, तर मेरो बुवा चाहिँ प्रधान पञ्च हो, त्यतिखेरको पञ्चायतकालको
पञ्चायतकालकै प्रधानमन्त्री। अब पञ्चायतकालको प्रधान पञ्च भने त अहिलेका मन्त्री जस्तै शक्तिशाली नै हुन्थ्यो नि।
हो। त्यतिखेर त उहाँहरू नै हो गाउँको सबै शक्तिशाली उहाँहरू, मतलब भनौँ न सबै भनेको राजनीति भनेको प्रधान पञ्च नै हो गाउँको त।
हजुर, सूर्यबहादुर बस्नेत होइन, अहिले त दिवंगत हुनुभयो होला।
हजुर हो, दिवङ्गत भइसक्नुभयो।
बस्नेत परिवार, त्यसमा पनि पञ्चायतको प्रधान पञ्च भइसकेको व्यक्ति, त्यो परिवारभित्र कम्युनिस्ट छोरी, अहिलेको सवालमा कम्युनिस्ट बुहारी शान्ति अधिकारी चाहिँ कसरी बन्न सकेको?
हजुर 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 हजुर, त्यतिखेर यस्तो थियो, मेरो बुवा चाहिँ प्रधान पञ्च भए तापनि उहाँ असाध्यै सोसियल हुनुहुन्थ्यो धेरै नै होइन। अब गाउँको मान्छेहरूलाई चाहिँ नि मतलब त्यो पञ्चेको हिसाबले हेर्ने कुराहरूभन्दा पनि समाजसेवाको हिसाबले बढी काम गर्नुहुन्थ्यो, समाजसेवीको हिसाबले मान्छेहरूले चाहिँ नि लिन्थे कि एकदमै। र त्यतिखेर चाहिँ नि भनौँ न म अलिकति बढी चाहिँ नि त्यतिखेर मदन भण्डारीहरू चाहिँ नि त्यता चाहिँ नि जाने आउने गर्नुहुँदो रहेछ स्कुलमा होइन। र हाम्रो प्रति नेपालको दाई हुनुहुन्छ नि गायक, के अरे एकजना गायक के मैले नाम बिर्सेँ के अरे, उहाँको नाम बिर्सेँ मैले।
मैले
जे पनि उहाँहरूको सांस्कृतिक कार्यक्रमहरू धेरै जान्थ्यो त्यता कि, उहाँहरूको त्यो सांस्कृतिक गीतहरूबाट चाहिँ अलिक बढी चाहिँ नि हामी चाहिँ प्रभावित भयौँ कि। र त्यही गीतको कारणले गर्दाखेरि चाहिँ वास्तवमा यो हामी कहाँ चाहिँ नि गरिबहरूको पक्ष लाग्नुपर्ने रहेछ, गरिबहरू धेरै दुखी हुँदा रहेछन् र सामन्तहरूले चाहिँ नि कसरी चाहिँ नि गाँजेका रहेछन् भन्ने खालको चाहिँ नि एउटा भावना चाहिँ नि जागृत भएको हो। यद्यपि हामीलाई पनि
एउटा धनी परिवारको छोरीलाई त्यो गरिबप्रतिको भावना कसरी जागृत हुन सक्यो नि?
मैले त्यही भने त्यहाँ धनी परिवार भन्दा पनि मेरो बुवा चाहिँ समाजसेवी हो कि, उहाँ आफै धनी गर्ने, उहाँ असाध्यै समाजसेवी, आफूसँग केही नराखेर भए पनि सबै अरूलाई दिने खालको, त्यस्तो खालको कि जनपक्षीय खालको।
प्रधान पञ्च भनेपछि त भनेपछि जनपक्षीय खालको।
जनपक्षीय भनेर त्यो हाम्रो पहिला उठाउने चलन थियो नि, त्यस्तो चाहिँ होइन उहाँ होइन।
हो। ए
त्यतिखेर चाहिँ अब प्रधान पञ्च भनेको चाहिँ अब त्यहाँको सेवा गर्ने, मतलब जनताको सुख दुःखमा साथ दिने। अब कतिपय ठाउँमा चाहिँ प्रधान पञ्च भनिसकेपछि चाहिँ त्यतिखेरका त्यहाँकाहरूले चाहिँ नि ल्याप्चे लाउने, जग्गा लुट्ने होइन, त्यस्तो खालको चाहिँ नि धेरै हुन्थ्यो, कुत लिने के के हुन्थ्यो। त्यो चाहिँ उहाँ कहिले गर्नुहुन्न थियो कि, उहाँ चाहिँ असाध्यै समाजसेवा गर्ने, आफूसँग भएको जे कुराहरू पनि दिने होइन, लाका लुगासम्म बाँड्दै हिँड्ने, कसैलाई पनि मतलब खानेकुराहरू नखुवाई नपठाउने, जसलाई पनि खाना खुवाउने होइन।
ए ए
अब त्यस्तो ऋण लगाउने खालको कुरा होइन कि बरु सहयोग गर्ने खालको भावनाको चाहिँ नि असाध्यै समाजसेवी हुनुहुन्थ्यो भन्छु म चाहिँ होइन।
ए
त्यो कारणले गर्दाखेरि पनि। तर के चाहिँ हो भने फेरि हाम्रो त्यो
उहाँले चाहिँ गरिबहरूलाई सहयोग गरेर देखेर तपाईँले चाहिँ गरिबको लागि राजनीति गर्नुपर्दो रहेछ भन्ने त्यो चेत खुल्यो?
उहाँको कुराले भन्दा पनि म चाहिँ त्यो सांस्कृतिक गीतहरूले बढी प्रभावित भएँ होला भन्छु म चाहिँ कि त्यो चाहिँ नि उहाँहरूको सामन्तहरूले जे दुःख दिएका कुराहरू चाहिँ उहाँहरूको गीतबाट चाहिँ नि असाध्यै सांस्कृतिक कार्यक्रमहरू धेरै हुन्थ्यो कि।
ए त्यति बेला गाउने होइन, कम्युनिस्टहरूले गाउने भनेपछि पार्टी पङ्क्तिमा कार्यकर्तालाई नवजवानहरूलाई चाहिँ आकर्षित गर्न चाहिँ पार्टी लाइनभित्र त्यो सांस्कृतिक फाँट हुन्छ नि, त्यसले सिर्जना गर्ने गीतहरूको प्रभाव चाहिँ राम्रो हुँदो रहेछ कि त्यही गीतले यहाँलाई तान्यो होइन?
हजुर, पक्का होला जस्तो लाग्छ मलाई, राम्रो हुँदो रहेछ। म त्यो हो, त्यो मलाई चाहिँ त्यही गीतहरूले तानेको धेरै।
हजुर, यो पनि एउटा
तर त्यतिखेर पनि म बुझेर चाहिँ धेरै लागेको थिइनँ होइन। त्यो गीत चाहिँ मलाई असाध्यै राम्रो लाग्थ्यो। अब त्यतिखेर त्यो गीत सुनेर म त्यतिखेर कम्युनिस्ट चाहिँ म भएँ भन्दिनँ, मैले जानी नजानी मलाई एकदमै मन पर्थ्यो होइन।
ए
स्कुल लेभलमा चाहिँ मन पर्थ्यो र त्यतिखेर स्कुल लेभलमा पनि दुई किसिमका मान्छेहरू त थिए होइन। एउटा मतलब भने कम्युनिस्ट काङ्ग्रेस जस्ता चाहिँ देखिन्थे, म अलिकति कम्युनिस्टपट्टि नै लाग्थेँ, तर म बुझेर चाहिँ लागेको थिइनँ। म कलेजमा आइसकिसकेपछि चाहिँ कलेजको जुन युनियन त्यो 36 सालको विद्यार्थी आन्दोलन हुँदाखेरि चाहिँ अनि त्यतिखेर चाहिँ यो कम्युनिस्टबाट उठेका साथीहरूलाई चाहिँ सहयोग गर्नुपर्छ भनेर त्यतिखेर चाहिँ लागेको चाहिँ हो।
36 सालमा तपाईँ कति पढ्दै हुनुहुन्थ्यो?
म आइए सुरु गरिसकेको थिएँ, आइए जोइन भएको थिएँ भर्खर पद्मकन्यामा
ए काठमाडौँमा पढ्न आइसक्नु भएको थियो?
पढ्न आइसकेको थिएँ। हजुर, होइन, म स्कुल उहाँ सकेर कलेज उता थिएन, त्यही भएर कलेज पढ्नलाई मेरो दाईहरू सबै यतै बस्नुहुन्थ्यो।
स्कुल पनि काठमाडौँ पढ्नुभयो कि? ए पद्मकन्यामा पढ्दाखेरि त्यहाँ पनि राजनीति गर्नुभयो?
राजनीति भन्नाले त्यस्तो होइन, नेतृत्वमा आउने गरी आइएन, तर त्यो युनियनमा उठेका साथीहरूलाई जिताउनको लागि चाहिँ हिँडियो।
नेतृत्वमा आउने गरेर गर्नु भएन समर्थकलाई? हजुर। अब तपाईँ सूर्यबहादुर बस्नेत पञ्चायतकालीन गाउँ विकास समितिको होइन प्रधान पञ्चको छोरी होइन, अनि तपाईँ यतापट्टि फेरि कम्युनिस्ट नेता मनमोहन अधिकारीको बुहारी चाहिँ कसरी हुनुभयो नि?
हजुर हजुर, त्यो चाहिँ अब अलिकति के भन्ने, अब
बस्नेतबाट बुहारीमा कसरी आउनुभयो?
संयोग त्यस्तो परेको मात्रै हो जस्तो लाग्छ मलाई। जस्तो मेरो श्रीमान र
जस्तो उहाँ सङ्गठनमा कहिले नलागेको मान्छे होइन, राजनीतिबाट सधैँ टाढा हुनुहुन्छ, मनमोहन अधिकारीको छोरा डाक्टर प्रकाश होइन अधिकारी।
हो हो होइन हो होइन, मेरो मामाको छोरा दाई र मेरो श्रीमान चाहिँ साथी साथी हुनुहुन्थ्यो।
ए
त्यो हिसाबले गर्दा हाम्रो एरेन्ज म्यारेज भएको हो। त्यो कुनै पार्टीको हिसाबले अथवा कम्युनिस्ट भएको नाताले अरू कारणले होइन, मेरो दाई र उहाँ चाहिँ साथी साथी भएको कारणले गर्दा चिनजान भएको नाताले बिहा भएको हो मेरो चाहिँ, माघी विवाह भएको।
ए भनेपछि माघी विवाह गर्नुभयो? नत्र कम्युनिस्टहरूले चाहिँ छानेरै गोत्र हेरेर कम्युनिस्ट छ कि छैन हेरेर मात्रै बिहा गर्छ भन्छन् नि, तपाईँको सवालमा त्यो भएन कि?
त्यो भएन भएन,
ए म त तपाईँको नेताहरू सङ्गठनमा लाग्दाखेरि लभ एरेन्ज भएछ कि भन्न ठानेको नि।
होइन होइन, मेरो श्रीमान पनि राजनीति नगर्ने, उहाँ त्यसो लागेको भए सायद बिहा हुँदैन थियो होला।
उहाँसँग तपाईँ कहिलेकाहीँ सोध्नुहुन्न प्रकाशजी, यो बुवाको यो सङ्गठनलाई पनि बचाउनु छ, तपाईँ जस्तो बुद्धिजीवी मान्छे, डक्टर जस्तो मान्छे राजनीतिमा आउँदा हुन्छ, योभन्दा अगाडि पनि हाम्रो पार्टीमा पनि धेरै चिकित्सा पेसाकाहरू राजनीतिमा आएका छन्, अरू पार्टीमा पनि छन्, अब चाहिँ राजनीतिमा जाउँ भनेर तपाईँले कन्भिन्स गर्न सक्नु भएन?
हजुर, मैले त्यो कन्भिन्स गर्ने कोसिस पनि गरिनँ, किनभने उहाँको स्वभाव, नेचर, यो सबै कुराहरू राजनीति गर्ने अथवा यहाँको खेलो फड्को गर्ने होइन, यो किसिमको जुन किसिमको सदुपयोग दुरुपयोग यो सबै गर्ने उहाँको स्वभाव पनि नभएका कारणले गर्दाखेरि पनि होला उहाँलाई इन्ट्रेस्टै लागेन त्यो राजनीतिमा आउनुपर्छ भनेर। नलागेको मान्छेलाई आउनुपर्छ भनेर मैले भन्दैमा उहाँ आउनुहुन्न भन्ने मलाई थाहा थियो र मैले कहिले त्यो कोसिस पनि गरिनँ।
उहाँ भोट हाल्न चाहिँ जानुहुन्छ?
भोट हाल्न पनि जानुहुन्छ, त्यो यति सचेत हुनुहुन्छ कि उहाँले नजानेको र नबुझेको कुराहरू चाहिँ के पनि छैन। फेरि
ए पोलिटिक्समा अपडेट चाहिँ हुनुहुन्छ
एकदमै अपडेट हुनुहुन्छ, यो नेपालको मात्रै होइन, उहाँ विश्वकै पोलिटिक्ससँग अपडेट रहनुहुन्छ होइन।
विश्वकै।
उहाँसँग ज्ञान अथवा चाहिँ जुनसुकै सेक्टरको पनि धेरै कुराहरू छ, तर यहाँको पोलिटिक्स चाहिँ उहाँलाई जच्दैन।
तर त्यसका बावजुद पनि छ नि, कम्युनिस्ट नेताहरू सङ्गठन विस्तारमा माहिर हुन्छन्, जस्तोसुकै मान्छेलाई नबोल्ने ढुङ्गालाई पनि बोल्ने बनाउँछन् भन्छन् कि कम्युनिस्टहरूको सङ्गठनात्मक विस्तार चाहिँ त्यस्तो देखिन्छ होइन।
हजुर,
तर तपाईँहरू जस्तो अथवा मनमोहन बाहरू जस्तोले या भरतमोहनहरू जस्तोले प्रकाश अधिकारी जस्तो बौद्धिक मान्छेलाई विरासत थाम्नुपर्छ, पोलिटिक्समै आउनुपर्छ, भविष्य यसमै छ, यदि पार्टीमा आयो भने निर्वाचित भयो अथवा चाहिँ सांसद या मन्त्री हुनुभयो भने स्वास्थ्य मन्त्री नै हुन पाइन्छ, त्यसपछि स्वास्थ्य क्षेत्रमा राम्रो सुधार ल्याउन सकिन्छ भनेर कन्भिन्स गर्ने प्रयास किन नभएको?
त्यस्तो होइन, गर्नु भएन उहाँहरूले। त्यही भने अब हाम्रो परिवारमा त्यो परिवार भएको नाताले आउनुपर्छ भन्ने खालको त्यो स्कुलिङ पनि भएन भन्ने मलाई लाग्छ एउटा कुरा त होइन।
जबरजस्त राजनीतिमा आउन प्रयास गरिएन, ल्याउने प्रयास गरिएन।
त्यस्तो हुँदै भएन, त्यस्तो भएन। आऊ राजनीतिमा लाग, यो गर त्यो गर, यहाँ चाहिँ नि भविष्य छ, यहाँ लाभको पद हुन्छ भन्ने खालको स्कुलिङ नै भएन भन्ने मलाई लाग्छ होइन। जस्तो उहाँ पनि इन्जिनियरिङ, माइनिङ इन्जिनियर पढेर आउनुभएको थियो रुसबाट होइन। अब आउँदा आउँदै उहाँहरू पनि सरकारी जागिरतिर लागेको हुन्थ्यो भने सचिव उपसचिव के के भन्नुहुन्थ्यो होला होइन अहिलेसम्म हुँदाखेरि। तर त्यतिखेर जतिखेर उहाँहरू आउनुभयो त्यतिखेर चाहिँ राजनीति परिवारलाई चाहिँ नि एकदमै दुःख दिने चलन थियो नि त होइन। उहाँ त्यो सरकारी जागिरमा गयो भने मलाई चाहिँ नि बेसका नै दुःख दिन्छन् यिनीहरूले भनेर सुरुमै पनि उहाँ चाहिँ टिचिङतिर लाग्नु भएको हो कि। टिचिङमा चाहिँ नि जति सरकारी उतिर लाग्थ्यो त्यति चाहिँ दुःख दिने अवस्था रहन्न थियो भनेर त्यतिखेरदेखि नै उहाँ पन्सिनु भएको हो। यो यतातिर लाग्यो भने यो चाहिँ नि एकदमै राजनीति भिक्टिम हुन्छ भन्ने हिसाबले सुरुदेखि नै टिचिङमै लागिहाल्नु भयो होइन, त्यतैतिर लाग्नुभयो। र मुख्य कुरा चाहिँ नि परिवारमा अब कुनै पनि परिवारमा जस्तो भनौँ न मेरो बुवाको हजुरबुवाकै पालादेखि नै उहाँहरू भनौँ न मोहनचन्द्र पनि त्यही परिवारको हुनुहुन्थ्यो उहाँ होइन। मोहनचन्द्र अधिकारी पनि मेरो जेठो ससुराको छोरा हो उहाँ होइन। उहाँले गरेको विद्रोह, उहाँले गरेको क्रान्ति, उहाँले गरेको त्यो त्यतिखेरको राजनीति हेर्दाखेरि त उहाँ हाम्रो परिवारका धेरै छोराहरू चाहिँ नि त्यतातिर लाग्नु पर्थ्यो नि होइन। त्यो चाहिँ नि परिवारमा त्यसरी लाग तिमीहरू पनि यो भयो त्यो भयो भन्ने खालको स्कुलिङ भएन होला भन्छु म।
ए
मेरो श्रीमानलाई पनि त्यो स्कुलिङ कहिले पनि भएन। उहाँले बुवाले दिएको पाएको दुःख चाहिँ नि बेसकन देख्नु भएको होइन। त्यहाँमाथि अब यो पञ्चायतले दिएको दुःख, त्यो पञ्चायतले दिएको दुःख र अझै पछिल्लो चरणमा पाएको दुःख त म बिहा गरेर आइसकेपछि पनि हामीले चाहिँ नि धेरै दुःख चाहिँ नि पाएको थियौँ कि।
ए
मलाई बिहा गर्ने बित्तिकै जाँदाखेरि हामीलाई चाहिँ नि कसैले कोठा भाडा दिँदैन थियो कि, भाडामा बस्न पनि दिँदैन थियो हामीलाई कोठा। त्यो अवस्था हुँदाखेरि मतलब एउटामै र अझै फेरि अझ त्यो अवस्थामा गुज्रिराख्दाखेरि अझ राजनीतिमा आऊ, यो गर त्यो गर भन्ने खालको वातावरण नै बनेन कि जस्तो पनि लाग्छ मलाई।
अब पछिल्लोमा हामीले हेर्दाखेरि छ नि, बन्दुकै उठाएको माओवादीको सङ्गठनलाई हेरौँ।
हजुर,
माओवादीले सकेसम्म सर्वसाधारणले आफ्ना छोराछोरीलाई बन्दुक उठाउने राजनीतिमा पठाउन खोज्दैन नि होइन।
हो,
त्यसका बावजुद पनि माओवादीले जबरजस्त कन्भिन्स गरेर हुन्छ कि बल प्रयोग गरेर हुन्छ कि सङ्गठनमा आबद्धता गरेर देखिन्छ। अब कम्युनिस्ट पार्टीहरूमा त्यस्तै त्यस्तै प्रभाव पार्ने शैली चाहिँ हुन्छ भनेर त अघि पनि भने होइन। जस्तो यहाँको पार्टीमा 101 ठुला कम्युनिस्ट नेताहरू हुनुहुन्छ, चाहे झलनाथ खनालको कुरा, चाहे माधव नेपालको कुरा, चाहे ईश्वर पोखरेलकै कुरा होइन, चाहे अहिलेको केपी ओलीहरू लगायत जति पनि नेताहरू हुनुहुन्छ नि, गएर डाक्टर प्रकाशलाई भेटेर अब चाहिँ एमालेमा सङ्गठन विस्तारमा लागौँ, यता चाहिँ सक्रिय हौँ भनेर त्यो पहल गरेको देखियो।
हजुर। होइन, त्यो होइन, भन्न त भन्नुभएको उहाँको मेरो ससुराको निधन हुने बित्तिकै उपनिर्वाचन हुने अवस्था थियो नि त त्यतिखेर चुनावको बेला उहाँ बित्नु भएको थियो। नभनेको होइन, उहाँलाई अफर गरेको हो, तपाईँ अब यो क्षेत्रबाट तपाईँ उठ्नुहोस् भनेको हो होइन। उहाँले मान्नु भएन, म उठ्दिनँ, म यो गर्दिनँ, यो मेरो लागि होइन भनेर उहाँले रिजेक्ट गर्नुभएको थियो।
ए ए प्रयास चाहिँ जारी रहेछ होइन।
प्रायः त्यतिखेर चाहिँ गरेको थियो।
कतै आफ्नै परिवारको सदस्यलाई पनि कन्भिन्स गर्न नसके भएर शान्ति अधिकारीप्रति पनि एमालेको नेतृत्व सशङ्कित पो छ कि अरू पार्टीलाई कसरी भोट माग्छ, अरूलाई सङ्गठन विस्तार कसरी गर्छ, नयाँ सदस्यता कसरी विस्तार गर्न सक्छ, श्रीमानलाई नै तान्न सकेनन् पार्टीमा।
त्यस्तो त होइन होला। हजुर, होइन होइन, त्यो चाहिँ होइन, होइन होइन। मेरो श्रीमानलाई सबैले राम्ररी चिन्नुहुन्छ, उहाँको स्वभाव होइन, उहाँले गर्ने कुराकानी, उहाँ कति राजनीतिमा चाहिँ इन्ट्रेस्ट गर्नुहुन्छ, कसले भन्दा मान्नुहुन्छ कसले भन्दा मान्नुहुन्न भनेर एकदम पार्टीका सबै नेताहरूले राम्ररी चिन्नुहुन्छ जस्तो लाग्छ मलाई।
तर अलिक कठोर मनकै हुनुहुँदो रहेछ है, पार्टीमा आउँदिनँ लाग्दिनँ भनेपछि लाग्दिनँ लाग्दिनँ,
लाग्दैन। त्यतिखेर भनौँ न अब सांसद हुने अवसर त्यहाँमाथि उहाँको भर्खरै उहाँको एउटा बितिराख्दाखेरि उहाँले हार्ने त कुरै थिएन, जित्ने त कन्फर्मै जस्तो थियो होइन। तर उहाँको आफ्नै स्वभावले अहिले पनि उहाँ चाहिँ कुनै चुनावमा जानुहुन्छ भने जहाँबाट पनि जित्नुहुन्छ, जित्नु चाहिँ।
अथवा समानुपातिकमा पनि सम्मानजनक रूपमा या राष्ट्रिय सभामा पनि ल्याउन सकिन्छ नि पार्टीले चाहेको खण्डमा।
अब उहाँले त्यस्तो इन्ट्रेस्ट राख्नुहुन्न।
हजुर,
कुनै लाभको पदमा पनि कहिलेकाहीँ जानको लागि भनौँ न कुनै कुलपति उपकुलपति यस्तो खालको पनि कहिलेकाहीँ पार्टीको नेताहरूले पार्टी सरकारमा जाँदाखेरि भन्नुहुन्छ, नभने त होइन, तर उहाँ आफै मान्नुहुन्न, आफै रिजेक्ट गर्नुहुन्छ,
उहाँले अहिले पटक पटक एमाले सत्तामा आइरहँदाखेरि कुनै पनि राजनीतिक रूपमा नियुक्ति लिनु भएन कि
लिनु भएन। अब राजनीति हो कि अब के हो त मलाई थाहा छैन। एकचोटि यो मैले नाम बिर्सेँ फेरि, यो के भन्छ यो उसको होइन सदस्य सचिव हुनुभएको थियो यो के अरे यो वैज्ञानिकहरूको नास्टको, हजुर नास्टको सदस्य सचिव हुनुभएको थियो, त्यो किर्तिपुरको प्रोफेसर हुँदा हुँदै।
भाइस चान्सलर? ए नास्टको? ए
अब त्यसलाई चाहिँ अब लाभको पद भने पनि भयो, पोलिटिकल नियुक्ति भने पनि भयो होइन, त्यति।
भनेपछि नास्टको सदस्य सचिव भएको ठिकै छ। यहाँसँग लामो पछि भेटघाट नभएर मैले अलिकति पारिवारिक कुरालाई पनि नयाँ दर्शकमाझ लाने प्रयास गऱ्यौँ।
हजुर
अब अहिलेको सुशासनमा अलिकति कुरा गरौँ न, हामी समय अलिकति कम पनि छ होइन।
हजुर हजुर
कम्युनिस्टको सत्ता छ, यो कम्युनिस्टको सत्ता हुँदाखेरि हामी समाजवादको कुरा गर्छौँ होइन, समानताको कुरा गर्छौँ, अनि निःशुल्क सेवाको धेरै कुरा गर्छौँ होइन।
हजुर।
यो पटक पटक बनिने जस्तै अहिले बनेको यो कम्युनिस्ट सत्ताबाट, सरकारबाट हामी सुशासनको अपेक्षा कति गर्न सक्छौँ?
अब अहिले नै भनौँ न, एक त गठबन्धनको सरकार होइन,
तर नेतृत्व त कम्युनिस्टको हो नि।
नेतृत्व त अवश्य पनि कम्युनिस्टको मात्रै छैन। हाम्रो नेताहरूले हिजो अस्ति भर्खरै भन्दै हुनुहुन्थ्यो यो वामपन्थीको गठबन्धन होइन भनेर भन्दै हुनुहुन्थ्यो कि अब त्यसमा चाहिँ नि भनौँ
अब एमाले र माओवादी मिलाएको छ, वामपन्थीको भन्ने कि कसको भन्ने?
न अब त्यसमा अरू पनि हुनुहुन्छ नि, रासोपा हुनुहुन्छ, अरू अरू पनि हुनुहुन्छ त्यसमा होइन। अब भए मूलत कम्युनिस्टको सरकार त हो भन्नुपर्छ, त्यसलाई त नकार्न मिल्दैन, कम्युनिस्टको सरकार पक्का पनि हो। तर पनि अरू गठबन्धनभन्दा यो गठबन्धन चाहिँ पक्का पनि राम्रो चाहिँ हुन्छ भन्न चाहिँ सकिन्छ जस्तो लाग्छ मलाई। जस्तो सुकै भए पनि आफूले लिएको नीति, आफूले सिद्धान्तले गर्दाखेरि पनि बाध्य बनाउँछ भन्ने लाग्छ मलाई होइन। जस्तो केपी ओलीकै पालामा पनि धेरै राम्रा कामहरू सुरुवात नभएका होइनन्, धेरै राम्रा कामहरू भएका थिए। र अहिले यही अब अघिल्लो प्रचण्डकै पालामा पनि प्रचण्ड आफै व्यक्तिगत रूपमा चाहिँ राम्रो काम गर्न त खोज्नु भएको थियो कि जस्तो लाग्छ मलाई। उहाँलाई एक किसिमको हुटुटी चाहिँ कस्तो खालको थियो भने प्रचण्डको पालामा यो काम भयो है भन्ने एउटा देखाउने इच्छा चाहिँ थियो होला। हुन त सबै प्रधानमन्त्री भएपछि मेरो पालामा यो यो काम भयो भन्ने देखाउने इच्छा त सबैको हुन्छ होला। अब इच्छा राखेर मात्रै भएन, त्यो कार्यक्षमता पनि हुनु पर्यो होइन।
हजुर,
त्यो सबै जे गर्न चाहनुभयो त्यो त उहाँले देखाउन सक्नु भएन। तर अहिले चाहिँ दुईवटा ठुला कम्युनिस्ट पार्टीहरूले काम गरिराख्दाखेरि केही न केही रिजल्ट चाहिँ देख्न पाइन्छ होला भन्ने चाहिँ मलाई लागेको छ।
तर कतिपयले तुलना गर्छन् नि पञ्चायतकालीन राज्य सत्ता र बहुदलकाल आइसकेपछिको 30 वर्ष अवधि र गणतन्त्र आएपछिको 8 वर्षको अवधिको तुलना गर्दाखेरि कम्युनिस्ट सत्ता पटक पटक सत्तामा गयो, तर पञ्चायतकालमै राजा महेन्द्रले 10 वर्ष अवधि पाउँदा विशाल उद्योग धन्दाहरू सिर्जना भए, पूर्वदेखि पश्चिमसम्मको राजमार्गहरू खुले, सयौँ घरेलु उद्योगहरू खुलेका थिए, सयौँभन्दा नि हजारौँको अझ सङ्ख्यामा भनेर। तर कम्युनिस्ट सत्ताहरू प्रजातन्त्रपछि आइसक्दाखेरि, कम्युनिस्ट नेताहरू आइसक्दाखेरि न कल कारखाना उद्योग धन्दा खुले, न रोजगारको अवसरहरू सिर्जना गरे, न कम्युनिस्टहरूले नारा लगाउने निःशुल्क स्वास्थ्य र शिक्षाको नै सेवाहरू नागरिकले प्राप्त गर्न सके। यी त फगत नाराहरू मात्रै रहेछ भनेर सुशासनप्रति पाउन सक्ने अपेक्षाप्रति किन वितृष्णा जाग्छ, किन उनीहरू विश्वास गर्न सकिरहेका छैनन्?
होइन, यो कुरा चाहिँ यस्तो हो भन्ने मलाई लाग्छ। जस्तो पञ्चायतसँग अहिलेको लोकतन्त्र, अहिलेको ऊ चाहिँ कुनै हालतमा पनि दाँच्न मिल्दैन भन्ने मलाई लाग्छ। अब
तर काम गर्ने ठाउँ त एउटा रोजगारको क्षेत्र त थियो नि, उद्योगहरू
यद्यपि महेन्द्रले केही न केही अब त्यो बेलामा केही न केही उद्योग धन्दाहरू स्थापना भएका कुरा सत्य हो। तर अहिले हामीले हेर्ने हो भनेदेखि त त्योभन्दा त थुप्रो अब देखिने खालका दुई चारवटा त्यतिखेरको नाम चलेका उद्योगहरू थिए, अर्कै कुरा हो। तर अहिले त त्योभन्दा त सयौँ गुणा बढीहरू कति उद्योगहरू स्थापना भएका छन् होइन।
धेरै,
अब साना मझौला विकास त धेरै ठुलो भएको छ नि। अब अहिलेको सडकको सञ्जाल भन्नुहोस् होइन, कति सडक बनेका छन्, कति स्कुल खुलेका छन्, कति कलेज खुलेका छन् होइन। अब कति काम चाहिँ त म्याक्सिमम् भएको छ। तर अहिलेको प्रजातन्त्र, अहिलेको समय सामयिक र अहिलेको अवस्थामा जे हुनुपर्थ्यो त्यो चाहिँ भएको छैन। अहिलेको मतलब भनौँ न लोकतन्त्रले जति मान्छेका माझमा चाहिँ नि कुराहरू गएका छन्, जति प्रचार प्रसार भएको छ, जति छिटो मान्छेहरूले थाहा पाउँछन्, यो बेला र त्यो बेला त अब त्यो बेलाको दुईवटा उद्योग खोले पनि के के न हो भन्ने खालको त पक्का पनि हुन्थ्यो होइन। अब अहिलेको चाहिँ नि कतिवटा उद्योग खोले पनि जेसुकै गरे पनि अब अहिले भनौँ न, अब अहिले कति सिमेन्टी कारखानाहरू खोलेका छन् होइन, अब त्यो पनि अझै पुगिरहेको छैन होला।
भनेपछि त्यो कालमा भन्दा यो कालमा धेरै खुल्या छ,
अब काम र विकासको हिसाब त दाँच्न कुनै हालतमा मिल्दैन भन्ने मलाई लाग्छ।
अहिले नै बढी छ।
अहिले म्याक्सिममै बढी छ, म्याक्सिममै छ।
तर कहिलेकाहीँ
तर भनौँ न अब स्कुल कति खुलेका छन् भनौँ न, त्यो बेलाका कतिवटा स्कुल थिए होला, अहिले कति स्कुल खोलेका छन्, अहिले कलेज कति छन्, अहिले सडक कति पुगेको छ, होइन। अब म जन्मेको ठाउँमा मैले कहिले कल्पना पनि गर्दिनँ होला कि त्यहाँ मेरो घरसम्म सडक पुग्छ होला भनेर भोजपुरमा दुर्गममा।
भोजपुरको दुर्गम ठाउँमा होइन,
अब त्यहाँ चाहिँ नि मान्छे हामी त अब भनौँ न तुमलिङटारमा प्लेन बस्यो भने प्लेन हेर्न चाहिँ नि मान्छे चाहिँ 2 दिन लाएर चाहिँ नि आउँथे हेर्नलाई भनेदेखि अब अहिले चाहिँ नि त घर घरमा ढोका ढोकामा सडक पुगेको छ, ढोका ढोकामा मोटरहरू पुगेको छ।
भनेपछि विकासको लागि चाहिँ निराशा हुनुपर्ने अवस्था छैन।
विकासको लागि अब होइन, मैले भन्न खोजेको त्यो बेला दाँजेर हेर्ने हो भने त दाँज्न मिल्दै मिल्दैन, तर अहिले त्यसो भएको भने त्योभन्दा अहिले भयो भने जति हुनुपर्थ्यो त्यो चाहिँ भएन। र सुशासनकै कुरा गर्दाखेरि पनि अब त्यो बेला चाहिँ नि भनेर भनौँ न यो सबै विकृतिहरू देखिने ठाउँहरू पनि थिएनन्।
ल यसमा चाहिँ छ नि
अब अहिले चाहिँ नि जति मतलब फिजिएको छ, जति चाहिँ नि मान्छेहरूले स्पेस पाएको छ, हामीले जति बोल्नेहरू स्पेस पनि पाएका छौँ, सबै कुराले चाहिँ नि अब प्रविधिको जुन विकास भएको छ नि अहिले, जुन सञ्चारको विकास भएको छ, जुन प्रविधिको विकास भएको छ, जति मान्छे सचेत भएका छन् त्यो किसिमले चाहिँ नि हाम्रो चाहिँ नि उन्नति चाहिँ नि पटक्कै पुगेको छैन। र जस्तो भनौँ न अब साना साना कुराहरू पनि प्रचार चाहिँ नि तुरुन्तै भइरहेको छ। त्यसो गर्दाखेरि जनताको अपेक्षाभन्दा चाहिँ नि एकदमै सुशासन चाहिँ नि भएन भन्ने चाहिँ जनताको गुनासो चाहिँ छ।
माग।
जति हुनुपर्थ्यो त्यो चाहिँ पक्का पनि भएको छैन र विकासका कुराहरू पनि जति हुनुपर्थ्यो त्यो भएको छैन।
हजुर, अर्को यहाँको ल पञ्चायतसँग अहिले गणतन्त्र र बहुदललाई त दाँत्न मिल्दैन भन्नुभयो होइन। अब प्रजातन्त्र आएपछिकै एउटा सानो सरकारसँग तुलना गरौँ न। 51 सालको यो मनमोहन अधिकारीको सरकारलाई जहिले पनि कम्युनिस्टहरूले खास गरी एमाले उदाहरण दिने गर्छ, आम नागरिकले पनि अनुभव गरेकै हो।
हजुर,
मनमोहनको 14 महिने शासनकाल एकदम उत्साहजनक भयो, चाहे 9 महिने होइन, 9 महिने शासनकाल एकदम उत्साहजनक भयो, चाहे वृद्धको सवालमा, चाहे सामाजिक सुरक्षाको सवालमा, चाहे बालबालिकाको सवालमा भनेको थियो।
9 महिना, 9 महिना। हजुर,
त्यसपछि बनेका कम्युनिस्ट सत्ताहरू खालि सरकारी ढुकुटी सक्ने मात्रै भए, जनतालाई छाप पार्ने खालको कुनै नयाँ योजना दिन सकेन। जबकि त्यो बेला मनमोहनले आफ्नो गाउँ आफै बनाऊ अभियान लगायत धेरै दिएको थियो होइन। त्यो अहिले क्रमिक रूपमा बजेट बढ्दै आएर ठुलो करोडौँको सङ्ख्यामा त भएको छ, करोडौँको मूल्यमा। मनमोहनको जस्तो छाप दिने सरकारहरू पछिल्ला चाहे झलनाथ, चाहे माधव नेपाल, चाहे प्रचण्ड, चाहे केपी ओली नेतृत्वको कुनै पनि सरकार चल्न सकेन भनेर गुनासो फेरि त्यही कम्युनिस्ट वृत्तबाटै आइरहेको देखिन्छ नि, त्यसलाई चाहिँ मान्नुहुन्छ?
हजुर, त्यो त अब अलि मान्नुपर्छ, किनभने उहाँले एउटा छोटो समयमा पनि एकदमै इमान्दारीका साथ काम गर्नुभयो। अब उहाँको चाहिँ एउटा के थियो भने उहाँको एउटा स्लोगनै पनि छ नि, मेरो सम्पूर्ण जीवन राष्ट्रलाई भन्ने होइन। उहाँको राष्ट्र र जनताभन्दा उहाँको दिमागमा अरू केही छँदै पनि थिएन जस्तो लाग्छ मलाई। उहाँको असाध्यै हुटुटी थियो होइन। उहाँले जति जीवनकालमा यो लोकतन्त्र, प्रजातन्त्र र देश र जनताको सेवा गर्ने, काम गर्ने, विकास गर्ने जे हुटुटी थियो त्यो हुटुटी अनुसार चाहिँ नि काम गर्नुभयो भन्ने इमान्दारीका साथ धेरै काम गर्नुभयो। र त्यतिखेरको आफ्नै मात्रै एउटै पार्टीको सिङ्गल सरकार पनि थियो, अलिकति काम गर्न सजिलो पनि भयो होला। र उहाँले एउटा चाहिँ एकदमै इमान्दारीका साथ काम पनि गर्नुभयो होइन। त्यतिखेर त्यो मात्रै होइन, त्यतिखेर भ्रष्टाचार पनि अति नै न्यून थियो भन्ने लाग्छ मलाई। त्यो चाहिँ नि उहाँको एउटा उपलब्धि हो र इमान्दारिता हो र एकदमै राष्ट्रप्रतिको समर्पण हो भन्ने मलाई लाग्छ। हुन त अरू नेताको समर्पण थिएन भन्न त मिल्दैन। त्यसपछि बन्दै जाने, त्यसपछिको तुरुन्तै बन्ने सरकार चाहिँ नि के भयो भने त्यो राप्रपा लोकेन्द्रबहादुर चन्दसँगको सरकार बन्ने भन्ने पनि कुरा चाहिँ उठेको थियो। त्यसको पनि प्रधानमन्त्री बन्ने भन्ने उहाँलाई अफर थियो। उहाँले कुनै हालतमा मान्नु भएन, म अब कुनै हालतमा पनि यो गठबन्धन र राप्रपा सरकारको म प्रधानमन्त्री बन्दै बन्दिनँ भनेर ज्यान गए मान्नु भएन होइन। त्यस्तै गरेर अब त्यसपछिका सरकारहरू चाहिँ यो गठबन्धनका सरकार, यो विभिन्न खालको पार्टीको मिलेमतको सरकार, यी सबै कारणले गर्दाखेरि पनि केही केही अप्ठ्यारो त पक्का पनि भयो होलान्। तर पनि अब पछिल्ला कालमा पनि केही कामै भएनन् भन्ने खालको त कुरा पक्का पनि होइन होला होइन। काम त भएका छन्, तर जनतालाई मन छुनेर एकदमै देखिने खालका काम चाहिँ त्यही बेलामा चाहिँ भएछ। किनभने त्यतिखेरको 3 लाख रुपियाँ मात्रै छुट्याएको हो नि होइन, त्यो चाहिँ एकदमै फड्को मार्ने विकास थियो। त्यसपछि गएर अहिले चाहिँ भनौँ न यति धेरै बजेटहरू चाहिँ अरब अरबको बजेट चाहिँ गाउँमा जान थाल्यो। त्योभन्दा अगाडि चाहिँ नि अब मतलब भनौँ 1,50,000 पनि गाउँ जाँदैन थियो, जबकि विकास गाउँको गर्नुपर्ने थियो। मतलब जनतालाई छुने कामहरू चाहिँ नि भयो, सुरुवात भयो र त्यसले अहिलेसम्म निरन्तरता पनि पायो होइन।
सुरुवात चाहिँ भयो है, भनेपछि राम्रो सुरुवात चाहिँ भएछ।
त्यसैको त्यो बेसले चाहिँ नै गर्यो र अब अरूले पनि गर्दै गर्नु भएनन् भन्ने चाहिँ होइन, तर एकल सरकार चाहिँ नि भएर पनि अलिकति सजिलो भयो होला भन्ने मलाई लाग्छ। र त्यसपछिका गठबन्धनका सरकारहरूले चाहिँ नि विकृति त्यतिखेरदेखि नै सुरुवात भइसकेको थियो, वास्तवमा बन्न थाले अनि विकृतिहरू चाहिँ नै सुरुहरू चाहिँ एकदम भए अनि कुशासनहरू पनि बढी देखिन थाले कि भन्ने लाग्छ मलाई।
अल्पमतको एकल सरकार जब गठबन्धन बन्न थाल्यो त्यसपछि विकृति होइन, त्यो निरन्तरता अहिले पनि छ। हजुर, अब यो अवस्था छ होइन। हामी समयको अन्तिममा छौँ, बिट मार्ने बेला भयो।
हजुर
पूर्व प्रधानमन्त्री मनमोहन अधिकारीको बुहारी शान्ति अधिकारीसँग हामी कुराकानी गरिरहँदा 36 सालदेखि राजनीति गर्नुभयो, जीवनकालमा एकचोटि सांसद हुनुभयो।
हजुर
अब तपाईँको सांसद हुने सपना बाँकी छ या सकियो?
हजुर, होइन, त्यो सांसद हुने भन्दा पनि जनप्रतिनिधि हुने चाहिँ नि एउटा भनौँ न, म जनप्रतिनिधि हुने मेरो आकाङ्क्षा बाँकी नै छ र म अब आउने चुनावमा चाहिँ नि म हुन्छु, गर्छु र म जसरी भए पनि गर्छु भन्ने चाहिँ नि लागेको छ।
ल, जनप्रतिनिधि हुने प्रत्यक्षमा कि समानुपातिकमा आउने?
प्रत्यक्ष जाने हो। अब समानुपातिक, यो समानुपातिक भन्ने चाहिँ नि वास्तवमा मलाई त हटाउनुपर्छ भन्ने कुरा हो मेरो त।
त्यहाँ पनि विकृतिको कुरा छ।
त्यहाँ पनि धेरै विकृतिका कुराहरू छन् र महिलाहरूले पाउने भनेको यही मात्रै हो र यो समानुपातिकले वास्तवमा यो नेता पनि बनाउँदैन, क्षमताको विकास पनि धेरै गराउँदैन,
भनेपछि एकछिन है, व्यवस्थामा राम्रो छाप पनि पार्दैन कि जस्तो छ।
नेतृत्वको विकास पनि हुँदैन।
किनबेच बढी देखिन्छ अघि समानुपातिकका सिटहरू?
त्यो चाहिँ म भन्न सक्दिनँ, तर पर्सनल कुरा गर्ने हो भने त्यो समानुपातिकको उसले चाहिँ नेतृत्वको विकास पनि हुँदैन।
भनेपछि अर्को निर्वाचनमा यहाँ प्रत्यक्षतर्फबाट जनप्रतिनिधि हुने अहिलेसम्म त त्यो अवसर पाउनु भएन, त्यो पाइएला कि अपेक्षा गरौँ होइन।
हुने हो मेरो लक्ष्य त्यो हो, लक्ष्य हो।
मन्त्री पनि हुनुभएको छैन, प्रधानमन्त्रीको बुहारी पूर्व प्रधानमन्त्रीको राजनीतिमा निरन्तर, तर सांसद हुने धौधौ छ, मन्त्री हुन त अझ त्यो टाढाकै कुरा होला होइन। यहाँ उपमहासचिव हुनुहुन्छ नि अखिल नेपाल महिला सङ्घको, त्यसको अध्यक्ष बन्ने ल्याकत पनि जिम्मेवारी पनि तपाईँलाई दिँदैनन् कि?
हजुर हजुर, होइन ल्याकत
त्यो ल्याकत राख्नुहुन्न कि?
अब होइन
त्यसको अध्यक्ष बन्ने कि नबन्ने?
त्यस्तो भन्ने मैले अब त्यो बढी अब त्यो महिला सङ्गठनमा अब हामीले मात्रै काम गरिराख्नुपर्छ भन्ने पनि होइन, होइन, त्यसमा त नयाँ नेतृत्व ल्याउनुपर्छ भन्ने हो मेरो चाहिँ। त्यहाँ चाहिँ
तपाईँ आयो भने पनि त नयाँ हुन्छ नि होइन, कि तपाईँ पुरानो पर्नुहुन्छ?
म आए पनि हुन्छ, तर मैले पनि सङ्गठनमा बसेर काम गरेको चाहिँ अब अलि धेरै वर्ष भइसक्यो होइन। त्यसो भएको हुनाले अब चाहिँ नि त्यस्ताहरूमा चाहिँ मतलब सङ्गठनमा चाहिँ अलिकति नेतृत्व नयाँ नयाँ आउन् भन्ने मेरो चाहना त हो, तर पनि अब सबै ठाउँमा मलाई मात्रै दिनुपर्छ भन्ने पनि मेरो कुरा त होइन। मलाई किन अध्यक्ष दिएनन् भन्ने चाहिँ मेरो गुनासो छैन त्यहाँ चाहिँ।
ए, भनेपछि अनेमा सङ्घमा
मैले त्यहाँ दाबी पनि म अध्यक्ष भएर जान्छु भन्ने मैले दाबी पनि गरिनँ। मैले सङ्गठनमा अध्यक्ष भएको भए पनि जे गर्थेँ अहिले उपमहासचिव भएर त्यही गरि नै राखेको छु। मैले जे गर्ने कामहरू होइन, मैले जे योगदान गर्न सक्थेँ गरि नै राखेको छु, तर मलाई त्यो पद भएन भन्ने चाहिँ मलाई गुनासो छैन।
अब उपमहासचिवबाटै तपाईँ रिटायर हुने हो?
त्यतातिर चाहिँ अब चाहिँ म नजाने भन्ने मेरो सोच चाहिँ नै छ।
हजुर,
किनभने पार्टीले पनि यसपालि एउटा राम्रो क्रान्तिकारी फड्को मार्यो होइन, किनभने हामी एकदमै अनि अखिल नेपाल महिला सङ्घमा त्यहाँ चाहिँ किनभने हामी पार्टीका केन्द्रीय सदस्यहरू झन्डै 95-96 जना जति चाहिँ सबै अनेमा सङ्घमा आबद्ध रहेछौँ कि।
कहाँनिर चाहिँ? ए ए
अनि पछिल्लो चरण चाहिँ पार्टीले के गर्यो भने पार्टीका केन्द्रीय सदस्यहरू चाहिँ पदाधिकारी बाहेक अरू पदमा उठ्न नपाउने, पार्टीमा बढी काम गर, यतातिर चाहिँ अरूलाई अवसर देऊ भन्ने खालको एउटा नीति नै बनाएको हुनाले पदाधिकारीमा उठ्न पाउने भएको भएर मात्रै उठ्या हो होइन, नत्र भने त्यहाँ पनि यसपालि चाहिँ नि हामी नउठ्ने अवस्था चाहिँ नि हुन्थ्यो। धेरै नेताहरू उठ्नु भएन, उठ्न पाउनु भएन।
ए
96 जना चाहिँ नि केन्द्रीय पार्टी केन्द्रीय सदस्यहरू नै अखिल नेपाल महिला सङ्घका केन्द्रीय सदस्य हुनुहुन्थ्यो कि।
हजुर, भूमिका नबानिकन एउटा मात्रै उतार। अब यो बहुदल हुँदै गणतन्त्र आएछ, तपाईँहरू पञ्चायतकालको विरोधमा हुनुहुन्थ्यो होइन, बहुदल आउनुपर्छ, खुला राजनीति हुनुपर्छ भन्ने मात्र हुनुहुन्थ्यो होइन।
हजुर हजुर
अहिले आइसकेपछि चाहिँ नि तपाईँहरू महिलामा महिला नेतृत्व निर्णायकतामा समान हुनुपर्छ, अहिले 33% छ, यो बढाएर 50% हुनुपर्छ भन्नेमा राष्ट्रिय अन्तर्राष्ट्रिय फोरमहरूमा बोलिरहनु भएको छ होइन।
हजुर हजुर,
पार्टीभित्र महिलाहरूलाई राजनीतिक अवसर र चुनौती के बढी देख्नुहुन्छ? अवसर बढी छ कि चुनौती बढी छ?
चुनौती बढी छ,
अवसर छैन
अवसर पनि नभएको त होइन, तर अवसरभन्दा बढी चाहिँ चुनौती नै छ भन्ने लाग्छ मलाई त।
तपाईँहरू जस्तोलाई पनि है, अब आउनेलाई त झनै बढी होला।
धेरैलाई नै। अब आउनेलाई चाहिँ बरु अलिक कम हुँदै जान्छ कि, किनभने बहसहरू सुरु भएका छन् होइन, अब अलिकति बाध्यताहरू पनि बढ्दैछ, अलि महिलाहरू धेरै क्षमतावान पनि हुँदै आउनु भएको छ। अहिले स्थानीय सरकारहरूमा पनि धेरै ठाउँमा महिलाहरू धेरै भइसकेका छन्, अब धेरै महिलाहरू अगाडि आइसक्नु भएको छ।
भनेपछि अब चाहिँ दिनहरू सहज हुने देख्नुहुन्छ।
अब चाहिँ अलिकति अवसर बरु अझै अलिकति खोकुलो हुँदै जान्छ कि भन्ने मलाई आशा लागेको छ त्यो चाहिँ।
हस्,
किनभने तपाईँको नयाँ निर्वाचन आयोगले पनि अहिले अलि महिला मैत्री कानुन विधेयक पनि आउँछ कि भन्ने पनि धेरै आशावादी छौँ हामी।
खुल्लातर्फ प्रत्यक्षमै महिलाहरूको उम्मेदवारी बढी हुनुपर्छ भन्ने सवालमा होइन।
अलि बढी सहभागिता हुने सम्भावना छ, सम्भावना छ।
हजुर, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो व्यक्तिगत कुरा अलिक बढी हामी आज छलफलमा गयौँ, मेरो आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो, त्यसका लागि तपाईँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले नेपालको कम्युनिस्ट राजनीतिमा निरन्तर सक्रिय रहनुभएका एक उच्च राजनीतिक परिवारका सदस्य तर लो प्रोफाइलमा राजनीतिमा क्रियाशील भइरहनुभएका शान्ति अधिकारी, जो नेकपा एमालेका केन्द्रीय सदस्य हुनुहुन्थ्यो, उहाँसँग हामीले जान्ने प्रयास गऱ्यौँ पछिल्लो राजनीति र उहाँको राजनैतिक पृष्ठभूमिको सन्दर्भमा। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।